नमस्कार। चुरो कुरोको चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो बहसको यो अङ्कमा विद्यमान सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा विद्यमान नेतृत्व, विद्यमान पात्रहरू प्रजातन्त्रका लागि, लोकतन्त्रका लागि, गणतन्त्रका लागि जनतामा यही नारा दिएर नेतृत्व तहमा स्थापित भए र आज मुलुकमा राष्ट्रपति, प्रधानमन्त्री विभिन्न किसिमको ओहदामा नियुक्ति पाएर मुलुक चलाइराखेका छन्। उनीहरूको भाषामा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेपछि जो जनताका लागि हुनुपर्ने थियो, तर त्यो कदम कहीँ पनि देखिएन। जनताले यो व्यवस्थामा, यो प्रणालीमा, यो नेतृत्वबाट न्याय पाएको महसुस गर्नै सकेन। अदालतको फैसला हुन्छ, कार्यान्वयन हुँदैन। अदालतको फैसला कार्यान्वयन कसले गराउने हो र निर्दोष हुन्छ, दोषी जस्तै भएर जेलमा बस्नुपर्छ र जेलबाट निस्कँदा निर्दोष साबित भएर निस्केको एउटा पात्रलाई अदालतले क्षतिपूर्ति देऊ, क्षतिपूर्ति देऊ भन्छ। यो अड्डा अदालत सरकारका विभिन्न निकायहरूका ढोका ढकढक्याउँदा ढकढक्याउँदा पनि न्याय नपाएपछि पीडितको अवस्था के होला? यो कहाँ गएर अड्किएको छ भने वर्तमान व्यवस्था, वर्तमान नेतृत्व, यो प्रणालीका कारण निर्दोषले न्याय पाएको छैन, दोषी उम्किराखेको छ। यस्तो किन भइराखेको छ? अब के साँच्चीकै व्यवस्था परिवर्तन भयो भने निर्दोषले न्याय पाउनेछन्, बेरोजगारले रोजगारी पाउनेछन्, निर्धाहरूले सुरक्षा पाउनेछन्, मुलुकले प्राण पाउनेछ, सुख र समृद्ध आउनेछ त? त्यो कसरी सम्भव छ? आजको चुरो कुरोको चुरो बहसमा विद्यमान व्यवस्था, विद्यमान प्रणालीमा निर्दोष हुँदाहुँदै पनि पीडा भोग्न बाध्य रामकुमार कार्की, जसले 7 वर्ष जेल जीवन बिताउनु पर्यो, जो निर्दोष भएर छुटकारा पाए पनि आजसम्म क्षतिपूर्ति नपाएर अड्डा अदालतका ढोका ढकढक्याउँदा ढकढक्याउँदा थकित अवस्थामा पुग्ने स्थिति सिर्जना भइसकेको छ। अदालतकै परिसरमा कुटिनु परेको छ। अब कहिले उहाँले न्याय पाउनुहुन्छ त के लाग्छ उहाँलाई? उहाँसँग यिनै विषयमा केन्द्रित भएर संवाद गर्ने मेरो प्रयास रहनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा रामकुमार कार्कीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
प्रणाम प्रणाम, धन्यवाद सर।
मैले पृष्ठभूमिमा उल्लेख गरेको कुरा चाहिँ साँचो हो नि, सत्य हो नि। रामकुमार कार्कीले न्याय नपाएको हो नि, रामकुमार कार्कीले क्षतिपूर्ति नपाएको हो नि, रामकुमार कार्कीले अदालतको आदेश कार्यान्वयन गराउन सरकारले नमानेर अटेर गरेको हो नि। हो, सत्य हो मैले बोलेको कुरा।
यो 1000%, 100% त सबैले भन्छन्, 1000% होइन 1,00,000% सत्य हो। योभन्दा पनि माथि अर्को सत्य छ सर। म रामकुमार कार्की, मलाई सिद्ध्याउनलाई एउटा अपराधीले जुन भूमिका खेल्यो, जुन इगो साध्नलाई जुन तरिकाले म विरुद्ध अपराध गर्यो, त्यहाँ विडम्बनै विडम्बना, विडम्बनै विडम्बना हुँदै गयो सर। सरकार त्यो अपराधीको मतियार बनिदियो, वादीको भूमिका निभाएर उसको संरक्षक भएर उभिदियो, त्यसमा अदालतले लालमोहर लगाइदियो। मलाई सिद्ध्याउनु थियो नि, सिद्ध्यायो होइन, तपाईँहरूको नजरमा पनि सिद्ध्यायो होइन, म यहाँ उभिरहेको छु, सिद्धिएको मान्छे होइन त सर। र त्यही अदालतले जुन उद्देश्य अपराधीको थियो त्यो पुरा गरिसकेपछि वारदात पुष्टि भएन भनिदियो। जेलमा सिद्ध्याएपछि एउटा मान्छेको जिन्दगीको 36 देखि 43 वर्षको उर्वर उमेर राज्यले बेइमानी गरेर अपराधीलाई साथ दिएर अपराधै गरेर निर्दोष नागरिकलाई जेलमा हालेर पछि लाचार फैसला गरेर वारदात पुष्टि भएन भने सिद्ध्याउनु मिल्छ? यो संविधानको कुन धाराले दियो सर?
अदालतको फैसलामाथि प्रश्न उठाउनु वाञ्छनीय हुन्छ।
होइन सर, अदालतको फैसला कार्यान्वयनमा बाधक बन्न पाइँदैन, तर अदालतले गरेका त्रुटिहरू जे जे लेख्यो कानुन विपरीत, पदीय मर्यादा विपरीत, न्यायाधीश भएपछि न्यायाधीशले मैले जे गरे हुन्छ भने त्यो सबै सहने हो भने त यहाँ लोकतन्त्र कहाँ छ सर? त्यो त हुकुमी शासन भइगयो नि। ए फलाना फलानाको लेख्दै त भनेपछि हस् प्रभु भनेर यसम्यानको भूमिका भइहाल्यो नि सर। त सरकारमा बस्नेले अपराधीलाई संरक्षण गरेछ, अपराधीको अपराध हो भन्ने कुरा उसकै प्रतिवेदनले, कागजहरू त मैले तयार गरेँ होइन सर, अदालत मैले गरेँ हो, मैले गर्नु मिल्छ? बयान एउटामा सोध्छ, मैले जवाफ दिने, त्यहाँ पनि कुन हालतमा कसरी अदालत पुग्दाखेरि त सिधा दिनु पाइएला, पुलिसमा सरकारी वकिलमा दिएको बयानहरू कस्तो हालतमा लिइन्छ त्यो भुक्तभोगीहरूलाई सोध्नु न सर। म मात्रै होइन नि त अदालत फेस गर्ने, म मात्रै होइन नि त। म एउटा बबुरो होला जो चाहिँ यत्रा यातनाहरूलाई परास्त गरेर, पराजित गरेर एउटा गोल्ड मेडलिस्टले लगाएको कृत्रिम अभियोगलाई चिर्दै, उसको षड्यन्त्रलाई चिर्दै आज यत्रो यातनाको बावजुद जिउँदै उभिएको मान्छे त म होला नि त। मेरो हालतमा यदि तपाईँ बस्नुभयो भए, मेरो यातना तपाईँले खेप्नु भयो भए तपाईँ के आज सध्य हुनुहुन्थ्यो या पागल हुनुहुन्थ्यो या सुसाइड गर्नुहुन्थ्यो? तपाईँले सक्नुहुन्छ?
तपाईँ दर्शक मात्रै होइन, जसले मलाई यातना दियो नि, जसले मलाई यातना भोग्न बाध्य बनायो नि, म त्यसैलाई सोध्छु, तपाईँ मेरो ठाउँमा उभिएर यो 7 वर्षको अवधिमा 17.5 वर्षको होइन, 1 वर्षको अवधिमा एकै वर्षको यातना तपाईँ खेप्न सक्नुहुन्छ? सक्नुहुन्छ तपाईँ? खाइन पाइसँग जेल यात्रा गरेर फर्किँदाखेरि तपाईँ सिट ठाडो गरेर हिँड्ने हैसियत राख्नुहुन्छ? मलाई त भगवान्को आशीर्वाद थियो, मैले तपाईँहरूको दिएको यातनाको समयलाई साधनामा परिवर्तन गरेँ, अध्ययन गरेँ, तपस्या गरेँ, त्यहाँ विभिन्न किसिमका मान्छेहरूको सङ्गत भयो, त्यसमा गुदी के थियो, ज्ञान के थियो, सत्य के थियो, त्यो कुराहरूको अनुसरण गर्दै गर्दै गएँ। आज म तपाईँहरूसँग टकराव गर्न सक्ने स्थितिमा पुगेको छु। म च्यालेन्ज गरेर भन्छु, तपाईँहरूले 66 सालदेखि आजसम्म चलाइरहेको व्यवस्था, यो मैले दिएको निवेदनको पृष्ठभूमिमा त्यसको जिम्मेवारी बोधका साथ प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, संसद सचिवालय र सम्माननीय प्रधान न्यायाधीशको ज्यूको सचिवालय यी सबैमा दर्ता भएको निवेदनको आधारमा म प्रश्न गर्छु सर, औँला ठड्याएर गर्छु, तपाईँहरूले चलाएको शासन पद्धति, तपाईँहरूले चलाइरहेको व्यवस्था लोकतन्त्र हो भनेर प्रमाणित गर्ने हैसियत ती निवेदनको पृष्ठभूमिमा, ती मैले खेपेका मुद्दाको फाइलहरूको पृष्ठभूमिमा प्रमाणित गर्ने सामर्थ्य तपाईँहरूसँग छ? किन भाग्नुहुन्छ तपाईँहरू? निवेदन आइपुगेपछि, टेबलमा दर्ता भइसकेपछि, लेखेका कुराहरू ल्याप्चे ठोकेर जिम्मेवारी बोधका साथ दिइसकेपछि सत्य के हो, दुध हो कि कालो हो कि सेतो हो कि पानी हो कि के हो त छुट्याउनु पर्दैन। तपाईँहरू त्यो कुर्सीमा बसेको के को लागि? न्याय दिनको लागि होइन। लोकतन्त्रले के भन्छ? जनतामा सुशासन देऊ भन्छ, जनताको अधिकार जनतालाई प्रत्याभूत गर भन्छ। तपाईँले त्यही शपथ खाएर आएर बसे होइन त्यो कुर्सीमा? त्यो सेवाको कुर्सी होइन। तिर्के सलामी खान, छोटे राजा बन्न अनि चाकडी भगाउनलाई राखिदिएको हामीले। मैले दिएँ होला, थोरै दिएँ होला, कर त मैले तिरेको छु नि सर। मैले तिरेको कर यसैको लागि हो सर।
तपाईँले यो प्रश्न उठाइरहँदा नि तपाईँलाई जो मतियार बनेर तपाईँलाई दुःख दिए अथवा तपाईँको जो अर्को चाहिँ तपाईँको अब एन्टी पार्ट भनौँ न, तपाईँसँग जसको वार परिरहेछ, जसको कारण तपाईँले निर्दोष रूपमा 7 वर्ष जेल जीवन बिताउनु पर्यो। तपाईँले अघि भन्नुभयो कि सत्ताको दुरुपयोग गरेर, राजनीतिक दुरुपयोग गरेर म माथि प्रतिशोध गरियो अथवा म माथि चाहिँ अन्याय गरियो। उहाँ कसरी सत्तासँग जोडेर तपाईँमाथि अन्याय गर्न पुग्नुभयो अथवा व्यवस्थासँग कहाँनिर उहाँको मिलेमतो भयो र यो व्यवस्थाले तपाईँलाई अन्याय गर्यो त? यो कुरालाई बुझिने गरी भनिदिनुहोस् त।
सर
तपाईँको शङ्का आशंकाले मात्रै हुन्छ कि तथ्य र प्रमाणसहित पुष्टि हुने कुरा बोल्नु?
तथ्य र प्रमाणसहित पुष्टि गर्छु भनेर मैले
उहाँको नामसहित तपाईँले उल्लेख गरिदिनु पर्ने हुन्छ, किनभने कतिपय दर्शक नयाँ हुन सक्नुहुन्छ, तपाईँको पुरानो सिरियल्ली हेरे कम हुन सक्नुहुन्छ, नयाँ जोडिनु भएको हुन सक्नुहुन्छ। उहाँ कसरी सत्तासँग मिलेर यहाँमाथि अन्याय भयो?
म अलिकति भूमिका बाँधेरै भन्छु है सर। नेपालमा 7 सालमा परिवर्तन भयो, 17 सालमा नि एक किसिमको परिवर्तन आयो, 46मा परिवर्तन भयो, 62 63मा पनि परिवर्तन भयो होइन सर? त्यो परिवर्तन कसको आडमा भयो?
जनताको आडमा जस्तो देख्छु।
जनताको आडमा भयो। जनताले के चाहेर भयो?
प्रजातन्त्र चाह्यो, लोकतन्त्र चाह्यो, एक माना मिठो, एक माना मिठो पनि होइन, एक माना खाने र एक सरो लाउने, एकदमै निडरताका साथ बाँच्न पाउने,
प्रजातन्त्र लोक हो, निर्भीकतापूर्वक बाँच्न पाउनु पर्यो। बिहान उठेपछि आफ्नो कर्म गर्न जाँदाखेरि शान्तिपूर्वक कर्म गर्न पाउनु पर्यो, हातमुख जोड्न पनि सक्नु पर्यो, बालबच्चाको भविष्य सुनिश्चित पनि गर्न सक्नु पर्यो।
त्यो गरेपछि हातमुख जोड्न सक्नु पर्यो।
अब अहिले त तपाईँको ग्लोबल भिलेजको कन्सेप्ट आइसकेको छ, अरू देशसँग प्रतिस्पर्धा गर्ने गरेर समृद्धि पनि हासिल गर्न सक्नु पर्यो, गरेको कामको उचित किमत पाउनु पर्यो।
कन्सेप्ट आइसक्यो।
छ यो, यही अपेक्षा राखेर जनता सडकमा उत्रिए होइन। लोकतन्त्र, डेमोक्रेसी, प्रजातन्त्र, गणतन्त्र के के जाति नाम तपाईँहरूले दिनुभयो नि सर, त्यसको परिभाषा ती सडकमा उत्रिने जनतालाई थाहा थियो होला। आज पनि विरोध गरिरहेछन्, तिनीहरूलाई थाहा छ त्यो परिभाषा? छैन नि सर। एउटा सर्वसाधारण बिहान उठेर बेलुका चुलो कसरी बाल्ने, बच्चाको पेट कसरी भर्ने भनेर सोच्ने मान्छेहरू सडकमा उत्रे, सडकमा उत्रे। तिनैको कारण, तिनैको समर्पण, हामी यस्तो गर्छौँ भनेर तपाईँहरूले दिएको झुटो आश्वासनको भरमा ती सडकमा उतारिए अनि ती मरे, ती मारिए, अनि तिनीहरूको रगत सडकमा पोखियो। आज त्यो सडकमा पोखिएको रगत कहाँ छ सर? त्यो सडकमा पोखिएको रगतको किमत थिएन? कहाँ गयो त्यो? तपाईँहरूको भात भान्सामा, तपाईँको थाल टेबलमा? यो त मैले होइन, त्यो जुन जति पनि शहीद भए नि सर, देशको लागि, जनताको लागि, मेरा शाखा सन्तानको भविष्यको लागि भनेर तिनले भविष्य पाए? जवाब त तपाईँको सरोकारवालाहरूले सबैले दिनुपर्छ र शहीद परिवारले विशेष गरेर आफ्नो नेतृत्वलाई सोध्नुपर्छ। तपाईँ कुन पार्टीको झन्डा बोकेर सडकमा उत्रिनु भएको थियो, कुन पार्टीले तपाईँलाई के दिउँला भनेको थियो, आज तपाईँले के पाउनुभयो? एकजुट भएर सोध्नुपर्छ सर। म एक्लै बोलेको छु, मैले एक्लै बोल्दाखेरि कसैले पनि सुन्दैन। तपाईँ एक्लै मलाई सोध्नु भएको छ, तपाईँ मासमा हेरिसकेपछि कसैलाई त अलिकति तात्ला नि सर, तातेपछि तातो लागेपछि जन्मेको के को लागि सर? मर्नको लागि होइन। मर्नको लागि जन्मेको मान्छेले मर्न चाहिँ किन डराउने? त्यो निश्चित छ त। आफ्नो अधिकारको लागि पनि बोल्न नसकिकन मर्नु चाहिँ के हो? पशुको जिन्दगी होइन। मैले अघिल्लोपल्ट नै भनेको थिएँ, म पशुको जिन्दगी बाँच्न सक्दैन, स्वाभिमानको मृत्यु मेरो प्रिय हुन्छ, होइन सर?
यो व्यवस्थाले
अब सर मैले बाँकी छ सर, तपाईँले हामीलाई यसरी झुक्क्याएर, म पनि सरिक भएको मान्छे हो, आन्दोलनमा पटक पटक सहभागी हुँदै आएको, 46 साल अगाडि त मलाई थाहा थिएन, त्यस पछाडि त म पनि आएकै हो नि सर। कसैले चिन्छन्, कसैले भन्छन् तिमीहरूले बनाइदिएको धरातलमा आज मसम्म मन्त्रीसम्म भएँ, तिमीहरूले मलाई व्यवस्था गर्ने भन्छ। वितृष्णा पैदा भयो, कसरी सपोर्ट गर्दै जाउँ म? होइन नि सर। भयो के भन्नुहुन्छ भने तपाईँको उहाँहरूलाई आसेपासे थुप्रै चाहिने, आसेपासे कोसँग धेरै हुन्छ, जसले गुन्डागर्दी गर्छ उसँग आसेपासे हुन्छ। एउटा गुन्डाको हातमा कम्तीमा पनि 200-400 मान्छे हुन्छ, छ नि है। तपाईँले बोलाएर आउँदैन सर, मैले साथीभाइ हो, हे जनता हो, आज अत्याचार भयो, सडकमा आउनु पऱ्यो भनेर म बोलाउँछु, आउनुहुन्छ, गाह्रो हुन्छ नि सर। ए भाइ म दाइ बन्यो भने, ठुल्दाइ बन्यो भने, मेरा भाइहरू बन्नुभयो भने तपाईँहरू आउनुहुन्छ नि। आज तपाईँ के दाजु के दाजु, घाइटे दाजु, चरी दाजु, गुन्डे दाजु, मुन्द्रे दाजु, तिनले बोलायो भने त सबै आउँछ नि सर। त्यस्तै गुन्डा नायकहरू तपाईँका कार्यकर्ताहरू भनेर अगाडि आए। तपाईँलाई त्यो मास चाहियो, त्यो मसल चाहियो, अनि फिल्डमा पुग्यो भने अस्ति तरुण दलको लमजुङको घटना हेर्नुभयो नि सर, खुकुरी हानाहान भयो।
खुकुरी हाना नै चल्यो त।
मैले भने होइन नि सर, यो त तपाईँको अनलाइन खबरबाट अरू खबर पत्रिकाहरूबाट टन्न आयो। तपाईँलाई त्यस्ता मान्छेहरू चाहियो जो स्वाभिमानको कुरा गर्छ, जो सरलतापूर्वक जीवन बाँच्ने आधारको खोजी गर्छ। त्यस्ता साथीभाइहरू कति छन् तपाईँहरूको वरिपरि भन्नुहोस् त? छन् स्वाभिमान राख्ने क्षमतावान मान्छेहरू तपाईँको को को छ? म त च्यालेन्ज गरेर भन्छु सर, मैले अस्तिको अन्तर्वार्तामा पनि भने, मैले सानो ठाउँ बनाएको छु निवेदन मार्फत सङ्घीय संसद सचिवालयको राज्य व्यवस्था समितिमा 1021 नम्बरको मेरो उजुरी छ, मुद्दाको फाइलहरू तपाईँहरूसँगै छ, तपाईँहरूले तयार गर्नुभएको दस्तावेजहरू तपाईँहरूसँगै छ, गोल्ड मेडालिस्टले लगाएको अभियोग म तपाईँहरूसँगै छ। त्यसको चिरफार गरेर वारदात पुष्टि भएन भने लाचार फैसला गर्न बाध्य मेरो अध्ययनले बनायो, मेरो लेखाइले बनायो, मेरो बोलाइले बनायो। त्यसमा प्रतिवाद मैले के गरेको छु भने अपराधी किन जोगाइयो, अदालतबाट अपराधीलाई किन हुम्काइयो, वारदात पुष्टि भएन भने के पुष्टि भयो त भनेर सो मैले प्रश्न राखेको छु। त्यसैको सेरोफेरो म यो अन्तर्वार्ता दिँदैछु। अपराधीको आडमा राजनीति गऱ्यो भने तपाईँले के राजनीति गर्नुभयो? देशलाई कति इन्च माथि उठाउनु भएको छ, जनताको जीवनस्तरलाई कति इन्च माथि उठाउनु भयो? यसको सवालको जवाफ दिनु अगाडि तपाईँले भन्नुहोस्, म हिजो जन्मिँदा मेरो टाउकोमा कति ऋण थियो? विदेशी ऋण, राष्ट्रिय ऋणको त कुरै छोडिदिनुहोस्, हामीले तिरेको पैसाको त कुरै छोडिदिनुहोस्, मेरो टाउकोमा आज कति विदेशी ऋण छ? त्यसको किमतमा तपाईँहरूले गरेको अपराध र तपाईँहरूले गरेको यत्रो तत्रो सर्वत्र भ्रष्टाचारको न्युजहरू आज त मिडियाहरूमा छत्ताछुल्ल भएर आइरहेछ नि त। त्यो गर्ने अधिकार के लोकतन्त्रले तपाईँहरूलाई मात्रै दियो? त्यो गर्नको लागि त्यो कुर्सीमा पठाएको हामीले।
मेरो
आज तपाईँको संविधान तपाईँहरूको गोजीमा छ, पख्नु सर, संविधान तपाईँहरूको गोजीमा छ, विधि पद्धतिहरू तपाईँहरूको गोजीमा छ, तपाईँले गर्दै भने हुने, नगर्दै भने नहुने। अब तपाईँलाई म एउटा कुरा भन्नु सर, 5-6 महिना अगाडि मैले 5 लाख रुपियाँ मेरो खातामा पाएँ सर, तत्कालीन राहतबाट क्षतिपूर्ति।
क्षतिपूर्ति
त्यो
दिएछ नि त दिन त सरकारले।
कुन कारणले मेरो खातामा आयो? तपाईँहरूले लेखेको टिप्पणीले के भन्छ? तपाईँलाई किन त्यो लेख्न बाध्य बनाइयो? अथवा तपाईँहरूले कुन सदाशयताले त्यो लेख्नुभयो? जवाफ छ? छैन नि। त्यो क्षतिपूर्तिको अन्तिम हिस्सा हो, होइन नि। मैले त तपाईँले बनाउने कानुन बन्दासम्म त बाँच्न पाउनु पऱ्यो भन्नुहोस्, त्यो बाँच्ने आधार के दिनुभयो त सर मलाई? हिजो मलाई फसाउनु त्यही अदालतको हवाला दिनुभएको थियो, अदालतले थुन्दै भनेको छ, अदालतले पूर्वपक्ष हाल्दै भनेको छ। आज म मेरो क्षतिपूर्ति चाहियो, मैले क्षतिपूर्ति पाएँ भने हजारौँ लाखौँ पीडितहरूले क्षतिपूर्ति पाउँछ नि सर। राम कार्की त यसै जिउँदो छ, त्यसै जिउँदो छ सर, यसै खाएको छ, त्यसै खाएको छ। काठे हो, काठमाडौँको कुनामा जन्मिया मान्छे हो, खान पनि जानेछ, पेट लिएर आएछ, भगवान्ले भर्छ, उसैको हातमा छोडिदिएको छु, मस्तीसँग हिँडेको छु, होइन? तपाईँहरू कुर्सीमा बसेका मान्छेहरूले दोस्रो दर्जा, तेस्रो दर्जा, चौथो दर्जा होला नि त्यहाँ पिर्के सलामी खाने दर्जाहरू, ती कार्यकर्ता लेभलमा बसेर तपाईँहरूका मालिकले सर्वोच्च स्थानमा बसेका पिर्के सलामीदेखि तपाईँको आर्मीका 21 थोपका सलामी समेत खाने मान्छेहरू त हाम्रै जनता, हाम्रै दाजुभाइ त हुन् नि। भोलि कुर्सी छुटेपछि त दाजुभाइ नै हुन्, सामान्य नागरिकै हुन्, सदा सदाको लागि श्री 8 बनेका त होइनन्। 6 श्री 6 केआई सिंह थिए, श्री 7 कसैलाई राखिदिउँ, श्री 8 त तपाईँहरू बन्नुभयो होला, भोलि आइसकेपछि त श्री 8 खुस्किन्छ त सर, होइन? तपाईँहरूले गरेको एउटै काम मात्रै मलाई देखाउनुहोस् कि जसले वाह फलानाको पालामा यति काम भयो भनेर।
एउटा तपाईँ भन्नु सर, कुलमान घिसिङ जस्तो मान्छेले हामी अँध्यारोमा अध्ययन गर्न बाध्य मान्छेलाई अलिकति उज्यालो त्यति त सहन नसक्ने जनताको हितमा के सहनुहुन्छ सर?
तर नि सर, तपाईँले यो भनिरहँदा तपाईँले जसरी सजाय पाउनुभयो, व्यवस्थासँग कहाँ जोडिन्छ? कि तपाईँले भनेअनुसार राजनीतिले अपराधी जोगाएको छ कि अपराधीले राजनीति चलाएको छ कि?
यो लाइफ साइकल चलेको छ सर। अघिल्लोपल्ट पनि भनेको थिएँ मैले, अघिल्लोपल्ट भनेको थिएँ नि सर, चुनावको बेलामा नेताहरूले मसल प्रयोग गर्नलाई गुन्डा चाहिन्छ, त्यो एक दिन प्रयोग गर्छन् चुनावको दिन सर। अनि त्यो गुन्डाहरूले त्यो नेतालाई 5 वर्ष प्रयोग गर्छ, दुन्छ सर उसलाई त्यो देशको यो पनि चाहिए,
ए, नेताहरूले गुन्डा एक दिन चुनावमा प्रयोग गर्छ, गुन्डाले नेताहरू 5 वर्ष प्रयोग गर्छ, त्यसकारण देश यस्तो भयो भन्नुभयो।
5 वर्ष प्रयोग गर्छ, 5 वर्ष प्रयोग गर्छ। किनभने दुई धारे तरवार गोजीमा हालेपछि डर त हुन्छ नि सर, चलाउन राख्न गर्न नजानेपछि तिनीहरूले नै तपाईँको सिद्धौला भन्ने डर। कैटे चरीका कथाहरू किन चाहिँ तिनीहरू मारिए त्यो तपाईँहरूलाई हामीहरूलाई राम्रो थाहा छ। के के कुराहरू छताछुल्ला हुन्थ्यो भनेर हो कि अथवा कसैको लाज जोगाउनु हो कि मारियो नि त, होइन
तपाईँको हकमा चाहिँ त्यो गुन्डाहरू कसरी प्रयोग हुन्छन् कि तपाईँले यो व्यवस्था अन्तर्गत दुःख पाउनलाई, यो व्यवस्था अन्तर्गत न्याय नपाउनलाई, यो व्यवस्था अन्तर्गत क्षतिपूर्ति नपाउनलाई तपाईँसँग चाहिँ ती गुन्डा गर्दी गर्ने मान्छेहरू कसरी जोडिन्छन् त?
सर? तपाईँ
कसरी सत्तासँग जोडिन्छन् ती पात्र? तपाईँले पटक पटक नाम उल्लेख गरेका पात्र कहिले सत्तामा पनि देखिन्छन्, कहिले सत्ताभन्दा बाहिर पनि देखिन्छन्, कहिले पार्टी छोडेको पनि देखिन्छन्,
होइन, अगाडि कहिले अगाडि आउँदैनन् सर। यी गुन्डा सर्कलहरू सत्तासँग प्रत्यक्ष अगाडि आउँदैनन्। अब क्याबिनेट छ सरकारको है, होइन सर? यो सरकारभित्रका सरकार चलाउनेहरूको घरमा किचन क्याबिनेट भन्छ नि, सुन्नुभएको छ नि, त्यहाँ छ सर। उनीहरूको चलखेल गर्ने ठाउँ त्यो हो कि।
तर पार्टी त कहिले विपक्षमा पनि देखिन्छन्।
विपक्षीमा देखिए पनि पक्षमा देखिए पनि यी गुन्डाहरूको एउटै नेटवर्क हुन्छ सर। तपाईँको एमालेलाई पर्दा काङ्ग्रेसका गुन्डा, काङ्ग्रेसलाई पर्दा माओवादीका गुन्डा, माओवादीलाई पर्दा राप्रपाका गुन्डा, राप्रपालाई पर्दा स्याप्रपाका गुन्डा।
भनेपछि यी नेता होइनन्, गुन्डै गुन्डाको समूह जस्तो पो तपाईँले चित्रित गरिदिनु।
अनि कतिखेर चाहिँ यिनीहरू आपसमा हानाहान काटाकाट गर्छन् भने जतिखेर पार्टी पार्टीको टाउको टाउको बिचमा मतभेद हुन्छ नि सर, त्यो पार्टीभित्र पनि आफै आफै गुट छ नि सर, त्यो गुटभित्रको मतभेद हुन्छ नि, त्यहाँ तल आउनु दुवै पक्षले प्रयोग गरेको मसल आपसमा टक्राउँछ। त्यतिखेर गुन्डाको अनुहार चाहिँ रोडमा छताछुल्ला देखिन्छ। त्यहाँ गुन्डा भनेर देखिन्न सर, भातृ सङ्गठनका कार्यकर्ता भनेर देखिन्छ। लाज लाग्छ क्या सर।
तपाईँमा चाहिँ कसरी लागू भयो भन्दैछु कि म।
यो तपाईँको मैले पहिला पनि भने पृष्ठभूमि
होइन, पहिला तपाईँले दुःख दिए भनेर भन्नुभयो, मैले अहिले व्यवस्थासँग जोड्न खोज्दैछु कि त्यो गुन्डा गर्दैलाई।
त्यो गुन्डा उसँग muscle, man power, muscle power, brain पनि एकदम धूर्त दिमाग पनि भएको राजु खत्री कतिसम्म कमिना होला, कतिसम्म धूर्त होला, तपाईँ आफै विचार गर्नुहुन्छ सर। हिजो मलाई प्रयोग गर्दाखेरि, मलाई सिद्ध्याउँदाखेरि एमालेको पुरै शक्ति प्रयोग गरे। त्यतिखेर प्रधानमन्त्री माधव नेपाल हुनुहुन्थ्यो, गृहमन्त्री भीम रावल हुनुहुन्थ्यो क्यारे। भीम रावल गृहमन्त्री 100% हुनुहुन्थ्यो। 66मा माधव नेपाल होइन,
भीमराव गृहमन्त्री भएको माधव नेपालकै पालामा
माधव नेपालकै पालामा भएको। माधव नेपाल प्रधानमन्त्री, भीम रावल गृहमन्त्री हुनुहुन्थ्यो। एमालेको पुरै शक्ति प्रयोग गर्यो। त्यसकारण त्यसको अपराधलाई राज्य वादीको भूमिकामा उभिएर सुरुमा त तपाईँको उसले नक्कली घटना घटाउँदैन, पुलिसको फुल सपोर्ट। नक्कली घटना घटाइसकेपछि गोल्ड मेडलिस्ट राम घिमिरेको अभियोजन हेर्नुहोस् है सर, अनि त्यसैमा लालमोहर लगाएर अदालतको फैसला। सायदै सायद तपाईँको स्वतन्त्र न्यायपालिका स्वतन्त्र, संसद स्वतन्त्र, सरकार स्वतन्त्र भन्छ नि, तिनवटै हाम्रो संविधानले परिकल्पना गरेको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, यो अलग अलग स्वतन्त्र निकाय हो नि त सर। त्यो एक आपसमा जोडेकै छ सर। पहुँचको उसमा लगाम क्या सर, त्यो रथमा दुईवटा, चारवटा, छवटा, आठवटा, दसवटा घोडाहरूलाई एउटै लगामले चलाउँछ नि, त्यहाँ अहिले त त्यही देखेँ सर, यत्र तत्र सर्वत्र। अहिले तपाईँ लोकतन्त्र भन्नुहुन्छ, लोकतन्त्र कहीँ छैन। छ भनेर पुष्टि गरिदिनुहोस्, आउनुहोस्, बसौँ, बहस गरौँ। तपाईँहरू आउनु मिल्दैन, मैले अस्ति पनि भने तपाईँका प्रतिनिधिहरू छन् नि, तपाईँहरूभन्दा विज्ञ तपाईँहरूका सल्लाहकारहरू छन्, कतिपय रिटायर पनि भइसकेको छन्, स्वयं आए हुन्छ। रिटायर घरमा बसेर भात मात्रै पचाउने होइन नि सर, पेन्सन त खाइएको छ नि, राज्य सेवाबाट अलग भएको छैन नि, राज्यले बोलायो भने उपस्थित हुन्छु भनेरै अवकाश लिन्छन् क्यारे, मैले त जागिर खाएको छैन है, यही हुन्छ नि सर। सर आवश्यक पर्दा उपस्थित हुन्छु भनेर आएर गर्दै भइगयो नि।
हो।
त्यसमा पनि तपाईँको सरकार चलाएको, अदालत चलाएको विज्ञ हुनुहुन्छ, सबैको सम्मानित हुनुहुन्छ, मैले पनि सम्मानित नै मान्छु। पीडा भोगे पनि अभिभावकको मर्यादा त अभिभावककै हैसियतमा राख्नुपर्छ नि। खिलराज रेग्मीज्यू सम्माननीय, उहाँ आइदिनुहोस्, त्यो बहसमा तपाईँको जजको भूमिकामा उपस्थित भइदिनुहोस्, सुनवाईमा लानुहोस्, टुङ्गोमा पुग्नुहोस्। मैले सर राम कार्कीले क्षतिपूर्तिको लागि भौतारियो तपाईँहरू भन्नुहुन्छ नि, यो होइन सर, किमार्थ होइन।
कि त तपाईँले सिंहदरबारभित्र तपाईँले सरकार मातहतका कार्यालयहरूमा अथवा सरकार मातहतका कर्मचारीको अथवा राज्य व्यवस्था समिति, संसद भवनभित्रको राज्य व्यवस्था समिति, त्योसँग मातहतका गृह मन्त्रालय, मातहतका महाशाखा, उपशाखा, तपाईँ कहाँ पुग्नु भएको छैन सर?
निवेदन कुन निकाय छ सर तपाईँ बाहिर, तपाईँ देखाइदिनुहोस् न।
त्यो के का लागि?
मैले तपाईँको स्वयं उपस्थित भएर, सशरीर उपस्थित भएर सबै कुराहरू कसैलाई सुनाएको छुइनँ कि आधिकारिक मान्छेहरू कुर्सीमा बसेका मान्छेहरूलाई
तपाईँ गरेका मेसेजहरू समेत देखाउनु भएको छ तपाईँले।
ल्याप चाहिँ ठोकेर तपाईँको निवेदन दिएको छुइनँ कि त्यो कुर्सीमा बसेका मान्छेहरूको सामान्य मान्यज्यूहरूको नम्बर लिएर उहाँहरूलाई वाट्सएप गरेर पटक पटक घचघचाएको छुइनँ कि छु नि सर। मैले मेरो तर्फबाट गर्नुपर्ने सम्पूर्ण भूमिका निभाएको छु। प्रधानमन्त्रीको निजी सचिवालयमा स्वकीय सचिवहरूलाई, सामान्य प्रधानमन्त्रीज्यूको, सामान्य प्रधान न्यायाधीशज्यूको, सामान्य सभामुखको, सभामुखज्यूको निजी सचिवालयमा निजी सचिवहरूलाई वाट्सएपदेखि तपाईँमा गरेको अन्तर्वार्ताहरू पनि हरेक उहाँहरूलाई मैले पुऱ्याएको छु। यत्रा सबै कुराहरू सुनेर पनि, यी सब कुराहरू सुनेर पनि लाचार मौनता साध्नु, यहाँ लोकतन्त्र छ सर? छैन सर। मैले यत्र तत्र पुग्दाखेरि जति मैले जानकारी गराएँ नि, मौलिक हकमा धब्बा लाग्यो, म राम कार्की पीडित भएँ, सबैको नजरमा पीडित भएँ, म पुनर्जन्म पाएको मान्छे हो सर। म भगवान्को कृपाले पुनर्जन्म पाएर तपाईँसम्म आइपुगेको मान्छे हो। त्यो यातना भोग्दा कतिपय मान्छेहरू मेन्टल सक भएर, ब्रेन हेमरेज भएर गइसके अथवा अर्धपागल भएर घुमिरहन्थे। सामान्य चोटमा त मान्छेले थेग्न सक्दैन सर। एउटा सानो बबुरो मान्छेले, निरीह मान्छेले, एउटा आम नागरिक, सर्वसाधारण नागरिकले राज्यका यत्रा यातनाहरू थेगेर राज्यलाई तैँले यहाँ यो ठाउँमा यो विकृत अभ्यासहरू गरेका छस् भनेर सचेत गराउँदा पनि सुनवाई नै गर्दैन। मैले यही कारणले भने सर, यहाँ के छ? गुटतन्त्र छ, झुटतन्त्र छ, आश्वासन तन्त्र छ, लुटतन्त्र छ, भ्रष्टाचार तन्त्र छ, सबै तन्त्रहरू छ, तर लोकतन्त्र छैन। लोकतन्त्र थियो यदि भने टेबलमा जानकारी प्राप्त हुनासाथ, आफ्नो आँखामा उजुरी आइपुग्नासाथ मौलिक हकसँग सम्बन्धित यो त बन्दी प्रत्यक्षीकरण भन्दा पनि अत्यन्त अग्राधिकार पाउनुपर्ने इस्यु हो नि त सर। संविधान कसैले मान त्यो कुराहरूको सुनवाई आज 1.5 वर्ष बित्दा समेत दर्ता भएर टेबलमा आइपुगेको 1.5 वर्ष बित्दा समेत लाचार मौनता साधेर सुनवाईको टेबलसम्म आउन नसक्नु भनेको यही हामीले चलाएको अपराधी तन्त्र हो। हामी नै कारवाहीमा पर्छौँ भने डरले
भनेपछि व्यवस्थाको कमजोरीका कारण रामकुमार कार्की जस्ता मान्छे अरू पनि हुनुहुन्छ, तपाईँ प्रतिनिधि पात्र हो, यी व्यक्तिहरूले यो मुलुकबाट न्याय पाएका छैनन्, यो मुलुकबाट सुरक्षा पाएका छैनन्, यो मुलुकबाट समान व्यवहार पाएका छैनन्, यो मुलुकबाट वितृष्णा र विक्षिप्त अवस्थामा पुगेका छन् हो।
हो। एकदम एकदम 100%।
अब तपाईँ भनिदिनुहोस् कि तपाईँलाई जुन पात्रले दुःख दिएको छ, जुन पात्रसँग तपाईँको टसल भएको छ, जसका कारण तपाईँले 7 वर्षको जेल जीवन बिताउनु पर्यो र जसका कारण त्यो उर्वर समयमा मेरो क्षतिपूर्ति भएको रकम मैले फिर्ता पाउनु पर्यो र त्यो क्षतिपूर्ति रकम तपाईँ हिँडिराख्नु भएको छ नि।
म त बोलेँ नि सर, त भन्नु पर्यो, त्यहाँ भनेकै छैन सर।
अहिलेको सरकारसँग तपाईँले आरोप लगाएको पात्रको कुनै साइनो छैन, अहिलेको कर्मचारी तन्त्रसँग तपाईँले आरोप लगाएको पात्रको कुनै साइनो छैन, अहिलेको अदालतसँग तपाईँले आरोप लगाएको पात्रको कुनै साइनो छैन। हिजो भीमरावल गृहमन्त्री हुँदा, हिजो माधव नेपाल प्रधानमन्त्री हुँदा साइनो थियो होला, तर आज ती पात्रलाई जोगाउनका लागि अदालतदेखि प्रशासकीय संरचना समेत लागे भने कसरी पत्याउँ त म?
एकदम प्रश्न, एकदम गम्भीर प्रश्न गर्नुभयो, खुसी लाग्यो। हिजो भीमरावलले उसलाई राज्यको सम्पूर्ण शक्ति चाहिँ प्रयोग गर्ने छुट दिनुभयो, उसले गर्यो, षड्यन्त्र गर्यो, त्यो षड्यन्त्रलाई मुद्दामा रूपान्तरण गर्यो, सरकार मतियार बनेर वादीको भूमिकामा उभियो, अदालतले लालमोहर लगाइदियो, त्यसलाई अपराध र अपराधीलाई अदालतले वैधानिक संरक्षण प्रदान गर्यो, होइन? आज हेर्नुहोस्, त्यसपछि म जेल बसेँ नि त सर, निरन्तर भयो नि। म जेल बस्दा 7 वर्ष भयो, त्यो बागमतीमा धेरै पानी बगिसकेको थियो त्यतिखेर। 7 वर्षपछि फैसला गर्दा समेत वारदात पुष्टि भएन भन्नेले दोष दोषी त बताउन सक्नु पर्थ्यो नि। 7 वर्ष पुग्दाखेरि दोष दोषी त यकिन गरिदिनु पर्थ्यो नि त। मलाई जुरुक्क उठाएर लगेर हाल्यो, उसको उद्देश्य पुरा गर्यो, मलाई सिद्ध्याइयो, गरिखाने माहौल ध्वस्त बनाइयो, अनि त्यस पछाडि उसलाई चाहिँ जोगाएर वारदात पुष्टि भएन के पख्नुहोस्, त्यो 7 वर्ष भयो।
त्यो बेला जोगाइयो।
त्यसपछि निरन्तर अहिले त्यो 66देखि आज 82 आउँदा 16 वर्ष पुरा भएर 17 वर्ष लाग्यो सर। मुद्दा आज पनि सकिएको छैन सर। संसद सचिवालयले जुन दिन निर्णय गर्छ त्यो दिन मुद्दा सक्यो भन्न पाइन्छ, किनभने किटानी उजुरी त्यहाँ पनि छैन सर। कसको विरुद्ध छ? मैले नाम किटान गर्दाखेरि तेरो भोलि यो थर मिलेन, रसो मिलेन, दीर्घ मिलेन भनेर पन्छौलान् भनेर मुद्दाको फाइलको आधारमा षड्यन्त्रकारी सञ्जाल, त्यसमा लेटर प्याड प्रयोग गर्ने सरकारी निकाय र त्यसलाई पर्दा पछाडि बसेर तपाईँको ए फलानालाई छोड्दे फलानालाई थुन्दे भनेर हुकुमी शासन चलाउने छोटे राजाहरू, त्यो मुद्दाको फाइलले त उतार्दै जान्छ नि सर। त्यही मुद्दाको फाइलको आधारमा दिएको उजुरी, किटानी उजुरी त्यही छ। जुन दिन त्यो तपाईँको त्यहाँ फाइनल हुन्छ त्यो दिन मुद्दा सकिन्छ। एउटा अर्को के छ भने अदालतले क्षतिपूर्ति भर भनेको छ नि त सर। हिजो न्याय परिषदले सर कारवाही गरेन, मैले न्याय परिषदमा नि उजुरी हालेको छु, वाट्सएपमा तपाईँलाई त्यो निवेदनको त्यो न्याय परिषदको पत्र मलाई जुन दिएको छ कारवाही गर्न मिल्दैन भनेर त्यो तपाईँलाई नै हालिदिएको छु। अदालतका न्यायाधीशलाई न्याय परिषदले कारवाही गर्ने होइन हो, गरेन सर। सरकारमा गएँ क्या सर, पुलिसका हाकिमलाई सरकारले कारवाही गर्ने होइन, गरेन। संसद किन गयो भन्नुहुन्छ भने गृहमन्त्रीलाई, सर्वोच्चका न्यायाधीशलाई गृह मन्त्रालयले कारवाही गर्छ? गर्दैन नि सर, गर्दैन नि। संसदमा त समितिहरू छ, सिङ्गो संसद छ, जनप्रतिनिधिले उठाउनु पनि सक्छन्, उहाँलाई पनि जानकारी छ, तपाईँको लिखित निवेदन नै उहाँको हातमा पनि छ, उहाँको नाममा पनि छ, जनप्रतिनिधिले उठाउन सक्छन्, नभए समितिले चाहिँ उठाएर तपाईँको छिनोफानो गर्न सक्छ नि। एक, मलाई क्षतिपूर्ति दिनलाई कानुनै अब संसदले छानबिन गरेर हिजो जो जो अपराधमा संलग्न भएको थियो, मैले फेरि मलाई अपराध गर्यो, मलाई नै चाहिँ प्रायोरिटी दिएँ, मलाई चाहिँ न्याय दिएँ, मलाई चाहिँ तपाईँको आफ्नो काखी च्यापेर तैँले सके जति सुविधा दिए भने होइन नि सर। त्यो छानबिन गर्दा गलत साबित गर्न सक्यो भने मलाई फाँसी देऊ भनेको छु, फाँसी पनि तिमीले दिनु पर्दैन, म ती झुन्डिन्छु, यो बुँदाले त गलत भनिस् भने। हिजो तपाईँको राज्यको गरिमामय कुर्सीमा बसेर अपराध र अपराधीलाई वैधानिक संरक्षण गर्ने, अपराधीको संरक्षणार्थ वादीको भूमिका खेल्ने अनि त्यसलाई प्रमाणित गर्ने सरकारी ओहदाका कर्मचारी, नेताजीहरू, मन्त्री मन्त्रालयको कुर्सीमा बस्ने नेताजीहरू, अनि तपाईँको सम्माननीय पद समेतमा बसेका माननीय न्यायाधीशज्यू समेत भएका व्यक्तिहरू, उनीहरूलाई कारवाही गर्ने त अभियोग लगाउने, महाभियोग लगाउने अनि तपाईँको राजनीतिक निर्णय गरेर कारवाही गर्ने अधिकार त जनप्रतिनिधिहरूको प्रतिनिधि संस्था छ नि सर, संसद होइन।
तपाईँले जसप्रति प्रश्न उठाइरहनु भएको छ नि, यो सारा शक्ति लगाएर त्यो एकजना व्यक्ति जोगाइरहेछ,
जोगाइरहेछ, आज पनि जोगाइरहेछ, नभए भने त सुनवाई गरे भइगयो नि सर। हिजो उनीहरूले,
उनी व्यक्ति
यहाँ सुन्नुहोस् न सर,
के त्यति शक्तिशाली छन्?
ल मलाई शक्ति तपाईँ आफै अनुमान गर्नुहोस्।
उनीसँग के छ त्यस्तो शक्ति?
हिजो गृह मन्त्रालय राज्यको छ,
त्यो कुनै समय आज आफै भीमरावल नै शक्तिहीन भएर बसिरहेको अवस्थामा
त्यसपछि हेर्नुहोस्, त्यही जुन मलाई फसाउँदाखेरि प्रयोग गरेको शक्ति, उसको पावर देखियो नि। मैले सत्ता तपाईँको राजनीति जहिले पनि मसलको पछाडि लाग्छ भने पख्नुहोस्
भनेपछि त्यो शक्ति ट्रान्सफर भयो फेरि तुरुन्तै।
त्यो त्यही शक्तिलाई देखेर नेपाली काङ्ग्रेसले क्षेत्र नम्बर 10, काठमाडौँ क्षेत्र नम्बर 10 को सचिव बनायो उसलाई। जुम्रा जहाँ गए नि छलबलाउँछ नि सर, त्यहाँ पनि बेइमानी गर्यो होला। एमाले कुन कारणले लात हान्यो थाहा छैन, नेपाली काङ्ग्रेसले सचिव बनाएको मान्छेलाई पार्टीबाट लात हानेर कटायो, फालिदियो। त्यसपछि राजसभा पुनर्गठन गर्दाखेरि काङ्ग्रेसले निकाल्यो।
ए काङ्ग्रेसले पनि निकाल्थ्यो फेरि,
राजसभा पुनर्गठन गर्दाखेरि क्षेत्र नम्बर 9 को क्षेत्रीय प्रतिनिधि बनेर पुग्यो, राख्यो, फुलमाला लगाएर स्वागत गर्यो राजसभाले। त्यहाँ पनि 3-4 महिनामा के के बवन्डर खटियो हेर्नु सर।
उनी आफै घोषणा गरेर पार्टी छोडेको भिडियो नै भाइरल भयो त्यो।
3-4 होइन, मैले पछाडि त्यो भिडियो बाहिर आइसकेपछि मैले हेरेँ, अनि के भयो भनेर सोद्धाखेरि यो त हामीले 3-4 महिना अगाडि नै कारवाही गरिसकेका मान्छे, जब पार्टीले कारवाही गरेर कारवाही भोगेको मान्छे छ, उसले के भन्छ, यो ठगहरूको पार्टीमा बस्दिनँ भने पत्रकार सम्मेलन गर्छ। कतिसम्म कनिङ हो क्या सर। अब आज पनि तपाईँको कसरी चाहिँ सत्ता र शक्तिसँग उसलाई मोह छ भन्ने कुरा र उसलाई कति प्यारो गर्छन् भन्ने कुरा, अपराध र अपराधीलाई राज्य, मैले सुनेको सर, मैले देखाएको छैन होइन, मैले तपाईँलाई अघिल्लोपल्ट पनि भने लायन्स क्लबको सेन्ट्रल मेम्बर अरे।
अहिले त कुनै पार्टीमा छैन नि त, सबै चारेर छ।
What is Lions Club sir? यस्तै अपराधीहरूले चलाउने संस्था हो। तपाईँले सोध्नुहोस्, तपाईँ लायन्स क्लबमा एकदम सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ, डाक्टर कर्ण शाक्यज्यूहरू सहित मैले तपाईँको अहिले होइन 48 47 48 सालमा उहाँहरूसँग भेटघाट गरेकै मान्छे हो, डाक्टर SS Rauniyar होइन, विभिन्न मान्छे व्यक्तित्वहरूसँग मेरो भेटघाट भएको। अहिले पनि एक दुईजनासँग छ। मैले यो व्यक्तिगत कुराहरू हो, म गर्नु मिल्दैन, तर यो व्यक्तिगत मात्रै होइन, जुन संस्थामा अपराध छिर्छ नि सर, त्यो संस्था आफै अपराधी घोषित हुन्छ। त्यसकारण म सचेत गराएको हो तपाईँहरूलाई,
भनेपछि उहाँ अहिले पनि पावरको रजगजमै हुनुहुन्छ।
चाहिएको छ। त्यस पछाडि तपाईँको राजसभाले गरेपछि राप्रपातिर पनि छिर्ने चेष्टा गर्दै थियो अरे भन्ने सुनेको थिएँ। त्यसपछि अब अहिले नयाँ शक्तिहरू कुन कुन उदय हुँदैछन् उनीहरूको पछाडि पनि लागिरहेको छ अरे भन्ने सुनेको छु।
तपाईँसँग
किनभने तपाईँ र मेरो अन्तर्वार्ता जुन भयो नि सर अघिल्लो चरणमा 3वटा, त्यसले धेरै इफेक्ट गरेको छ, उसका ढोकाहरू सबै बन्द देखाएको छु सर।
तपाईँसँग उहाँको अहिले चाहिँ भेटघाट छैन,
त्यही दिनदेखि छैन नि, जुन दिन सर्वोच्च अमान्य छैन, त्यो बेला पनि थिएन, अहिले पनि छैन सर।
दुश्मनी पनि त छैन नि। अब
मैले किन लिने? उपरवालाले दुश्मनी लिइरहेको छ, उसलाई पाइलै पछि उसले खना खाल्डोमा घोक्राइरहेको छ भने म किन लिनु?
तपाईँ चाहिँ चाहिरहनु भएको छ के त?
मैले खोजेको विधिको शासन हो सर।
अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्दा उच्चतम विधिको शासन के हुन्छ सर?
मैले
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा छौ तपाईँ र म अहिले कुरा गर्ने गरेर जहाँ जनताले जनताद्वारा जनताका लागि गरिने शासन हो उत्कृष्ट।
हो मैले अघि भने हो त सर, यो त संविधानले पनि यही मोटामोटी रूपमा यही कुराहरूलाई अङ्गीकार गरेको छ नि त सर, होइन? अघिल्लोपल्ट तपाईँलाई मैले भने नि यही कुराहरू मोटामोटीदेखि त्रुटिहरू धेरै हुन्छन् हरेककोमा। मैले पनि अहिले बोल्दा त्रुटि भइरह होला नि त कतिपय कुराहरू, तपाईँले मलाई सोद्धा पनि त्रुटि भइरह होला नि, मैले किन सोधेँ जस्तो लाग्यो होला, मैले के बोलेर उत्तर दिएँ जस्तो मलाई पनि लाग्ला पछि हामी रिभ्यू गर्दा, होइन सर? यसमा त्रुटि के भयो भने मेन त्रुटि 7 सालदेखि आजको दिनसम्म जनता झुक्याउने पेसालाई राजनीति भन्ने क्या सर, है? अनि त्यो राजनीतिको आडमा नेपालको कानुन, तपाईँ कानुन पल्टाएर हेर्नु, संसारको सबभन्दा उत्कृष्ट भन्छन्, व्यवहारमा एउटा छ छैन नि सर। कानुनले अपराधीलाई संरक्षण गर भन्छ। आज तपाईँको यत्र तत्र हेर्नुहोस्, विवादित व्यक्तित्व नै कुर्सीमा छ, पावरमा छ, पहुँचमा छ। किन म भनौँ सर? अब तपाईँको गणतन्त्रका नायक प्रचण्डजी हुनुहुन्छ, मान्नै पर्छ सर, किनभने योभन्दा अगाडि थिएन नि। हाम्रो अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओली, उहाँले त कुनै जमानामा बैलगाडा चढेर अमेरिका पुग्छ र भन्नुभएको थियो। उहाँ आज बैलगाडामै सवार भएर अमेरिका होइन पुरा युनिभर्सको परिक्रमा गरिरहनु भएको छ। तपाईँहरूले के लोकतन्त्रको अभ्यास गर्नुभएको छ, गणतन्त्रको अभ्यास गर्नुभएको छ? गणतन्त्रले आरोप लागेका मान्छेहरूलाई सर्लक्क जोगाऊ, आफूमाथि आरोप लाग्यो भने खण्डन नगरिकन यसलाई चाहिँ नदीको टोकरीमा फालिदेऊ, अदालतमा विधिवत दर्ता भएको मुद्दाहरूको सुनवाई नगर, अख्तियारमा परेका उजुरीहरू छानबिन नगर, बाहिरै नलिएर भनेर दबाब दिन्छ। नैतिकता हुन्छ नि सर। राजनीति गर्ने हो भने मलाई राजनीति गर्नु छैन है सर, म आज पनि छैन भोलि पनि गर्दिनँ, तर म यति कायर होइन कसैले जिम्मेवारी दिन्छ भने भागोस्। जिम्मेवारी बोक्ने क्षमता छ र अरूले भन्दा 1000 गुणा राम्रो रिजल्ट पनि दिन सक्ने सामर्थ्य त छ। च्यालेन्ज कसैले गर्छ र बाध्यता आइपर्छ भने गरिन्छ त्यो कुराहरू, तर म राजनीति गर्छु भनेर म भन्दिनँ, म गर्दा पनि गर्दिनँ। आज रामकुमार कार्की तपाईँसम्म शिर ठाडो गरेर तपाईँहरूलाई यी कुराहरू किन गर्न सक्छ भने योसँग सत्य छ, इमान्दारी छ, स्वाभिमान छ, राष्ट्रप्रतिको प्रेम छ, राष्ट्रले गति लियोस् भन्ने सद्भावना छ, त्यसकारण जीवित छ, खडा छ सर। तपाईँहरूमा त्यो छ, तपाईँहरूको गरेको कार्यशैलीले त्यो कहीँ कुनै उसमा पुष्टि गरेको छ। जब इमान्दारी छैन, जब दायित्वबोध छैन, जब जिम्मेवारी बोध छैन भने मान जति ठुलो भए पनि के अर्थ राख्छ र सर?
तपाईँले यो भनिरहँदा तपाईँलाई यो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट न्याय पाउने आश पनि छैन, क्षतिपूर्ति पाउने आश पनि छैन। तपाईँ जस्तै यो देशका लाखौँ करोडौँ नेपालीहरू जो जो पीडित छन् उनीहरूले यो व्यवस्थाबाट न्याय पाउने सम्भावना तपाईँ देख्नुहुन्न हो।
होइन, उहाँहरूले गर्नुभएको हेर्नुहोस्, मेरै हकमा अरू धेरैले होलान्, मैले अफलाइनमा गफ गर्दा, चिया पसलमा सुन्दा, बाटोमा गफ गर्दा, साथीभाइहरूले राजनीति कुरा गर्दा, अपरिचित साथीहरूले कुरा गर्दाखेरि पनि उहाँहरूले गरेका कुनै पनि कदमसँग उहाँहरूका आसेपासे झोले भरौटीदेखि बाहेक ठिक छ भन्ने मान्छे छैन सर। किनभने उहाँहरूले गरेका कर्मले, उहाँहरूले दिएका रिजल्टले, उहाँहरूले देखाएको कार्यशैलीले उहाँहरू अपराधको यत्रो खाल्डोमा डुबिसक्नु भएको छ कि त्यहाँबाट कहिले पनि उम्किन सक्ने सम्भावनै छैन। यहाँ त लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र, के के तन्त्र भनेर उहाँहरूले जुन हौवा दिइरहनु भएको छ नि, त्यो सबैको खोल ओढेर शुद्ध, विशुद्ध अनि विशुद्ध अनि विशुद्ध अपराधी तन्त्रको रजाइ चलाइरहनु भएको छ।
तर नि सर, लोकतन्त्र हो, गणतन्त्र हो, जनताको शासन हो। जनताले चित्त नबुझेपछि 5 वर्षपछि आवधिक निर्वाचनमा बालिक मत प्रयोग गरेर तपाईँले जो जसलाई सङ्केत गर्नुभएको छ, जहाँ जहाँ इङ्गित गर्नुभएको छ, ती पात्रहरूलाई सजाय दिन सकिन्छ नि। त्यो सजाय भनेको सबैभन्दा अमूल्य र सबैभन्दा ठुलो दान मतदान, त्योभन्दा ठुलो दान केही पनि छैन संसारमा।
होइन, तपाईँ
मतदान गरेर तपाईँले आफूलाई मन नपरेका मान्छेलाई सजाय दिन सक्ने व्यवस्था त संविधानले गरेको छ नि।
छ
5-5 वर्षमा आवधिक निर्वाचन हुन्छ, बालिक मताधिकार तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। तपाईँलाई अहिलेको पात्रहरू मन परेन, अहिलेका पात्रहरूले गलत काम गरे भने सजाय दिउँ न सर, फेरि राम्रो मान्छे चुनेर ल्याउने। हेर्नुहोस् त, योभन्दा अब्बल र योभन्दा उत्कृष्ट व्यवस्था अर्को छ।
यो तपाईँले भनेकै जस्तो मतको भ्यालु बुझेको क्षेत्र भनेको काठमाडौँ होला है। काठमाडौँ पनि काठमाडौँ क्षेत्र नम्बर 10 होला। यहाँ पटक पटक पात्र फेरिन्छन् यहाँबाट। आज त पहिलो चुनावमा एउटा पार्टीले अत्यधिक बहुमत लिएर आउँछ, अर्को पार्टीमा उसको जमानत जोगाउनु धौधौ हुन्छ, आधीभन्दा तल झर्छ। यो देखाइरहेछ नि त।
अब 48 अगाडि के थियो म जान्दिनँ, 48 पछाडि हेर्ने हो भने ठुल्ठुला भाषण गरेर आश्वासन दिएर तपाईँको जित्छु। मदन भण्डारी जिते, मदन भण्डारी मारिए, राम्रो गर्थे गर्थेनन् थाहा छैन। त्यसपछि कृष्ण गोपाल लौरो उठाए पनि जित्छ मेरो क्षेत्र भनेर घमण्ड गर्थे। आज त्यहाँ अगाडि उभिएर सवाल जवाफ गर्ने अवस्था छैन नि त। त्यो अवस्थामा तीर्थराम जित्यो, अहिले हिजो अस्ति स्वर्गीय भए, अस्ति त बिदा पनि मनाइएका अरे होइन उहाँकै शोकमा परदेशमा। त्यसपछि तपाईँको प्रचण्ड जित्यो अत्यधिक प्रचण्ड बहुमतले। त्यसपछि प्रचण्ड कहाँ गए खोइ, कुन ठाउँमा देखिया छैन त होइन। राजन केसी अब आफै बुढा भयो, भोलि चुनाव उठ्छन् उठ्दैनन् थाहा छैन। त्यहाँ अहिले काङ्ग्रेस छैन नि सर। 10 नम्बर क्षेत्रमा 3वटै नगरपालिकामा क्लिन स्विप कङ्ग्रेसले गरेको छ। त्यहाँ नेपाली काङ्ग्रेस छैन नि सर, त्यहाँ राजन काङ्ग्रेस छ। राजन दाईको सद्भावना म पनि मान्छु उहाँलाई, उहाँको सद्भावना, उहाँको सदाचार, उहाँले दुश्मनलाई पनि काखी च्यापेर हिँड्न सक्ने उहाँको सामर्थ्य, उहाँको सबैमा बाँडिएको आत्मीयता, यसले गर्दा जित्या हो। त्यहाँ काङ्ग्रेसले जित्या होइन। अब तपाईँ नै भन्नुहोस्, यसै गरेर मतको परिभाषा थाहा पाउने मान्छे, मत भनेको त तैँले गएर संसदमा हाम्रो आवाज बिचमा सुनिएन भने, हाम्रो आवाज सरकारले टेरेन भने संसदमा उठाएर अङ्कुश लगाउनु भनेर हामीले पठाएको हो नि त। आज म त्यही क्षेत्रको नागरिक, एउटा काठको भित्तामा, काठमाडौँको भित्तामा हुर्केको मान्छे, म स्वयं यति खटेर, यति बोलेर, यति तपाईँको होला मेरो बाणीमा तिक्तता होला, तपाईँलाई रिस उठ्ला, किनभने यो त तपाईँको 16 वर्ष पुरा चाहिँ भित्र बलेको ज्वालामुखीको राप हो नि त सर। पोल्छ, पोलिनुपर्छ र यसमा अपराधका सबै अवयवहरू जल्नुपर्छ सर।
त्यही त भने अब तपाईँले न्याय पाउने सम्भावना छैन यो व्यवस्थामा।
अब म कहाँ जाउँ सर, न्याय खोज्न कहाँ जाउँ? म प्रधानमन्त्री कार्यालय गएँ, प्रधान न्यायाधीशको चेम्बरमा पुगेँ, म सभामुखको चेम्बरमा पुगेँ, सभामुखका निजी सचिवहरू, महासचिवज्यू सबसँग मैले इन्टरेक्सन गरेँ। अब तपाईँको प्रधानमन्त्री कार्यालयका मेरो अनुहार चिन्नुहुन्छ होला, उहाँहरूसँग म बेला बेलामा उपस्थित भइरहन्छु। कानुन शाखा सबैलाई थाहा छ, त्यसो स्वकीय सचिवालयका पनि प्रायलाई थाहा छ, उहाँ स्वकीय सचिव विनोद कुँवरज्यूलाई राम्रै थाहा छ।
भने यो व्यवस्थाबाट न्याय पाइन्छ भन्नेमा रामकुमार कार्कीलाई आशा छैन।
अब होइन सर, म आज तपाईँसँग गरेको बहसको विषयवस्तु होइन। अब म न्याय माग्न कहाँ जाउँ? म राजासँग मागौँ, महाराज न्याय चाहियो।
भने तपाईँ राज संस्था पुनर्स्थापित हुनुपर्छ भन्ने लाइनमा हो।
अब यो अत्याचारकै साम्राज्य सधैँको लागि जीवित हुने हो भने तपाईँले किन सितपेच र राजदण्ड चाहिँ छोडेर जानुभयो, किन जिम्मा लाएर जानुभयो महाराज? म त प्रश्न यो पनि गर्छु, त्यो राजदण्डको छत्र छायामा हामीले कमसेकम बिहान उठेर, मेरो बुवाहरूले बिहान उठेर बेलुका कमाएर ल्याएर हामीलाई पाल्नु भएको थियो नि। आज म कहाँ गएर के ल्याएर खुवाउँ? मैले गरी खान्छु भन्दा गरी खाने माहौल पाइनँ सर। मैले तिमीहरूले के ऋण दिनु ल्याऊ भने ऋण दिएन, धन ल्याऊ मेरो, तिमीहरूले कब्जामा राखेको धन अदालतको आदेशले त मेरो क्षतिपूर्ति रिलिज गरिदेऊ भने नि त, आजसम्म गरेन। 6 वर्ष 7 वर्ष त मेरैमा भइसक्यो सर, गरेन। म विदेशबाट पैसा ल्याएर खान्छु भनेर मैले प्रधानमन्त्री कार्यालयमा निवेदन दर्ता गरेँ। मलाई मात्रै चाहिएको एलओआई र स्वीकृति हो, त्यो पनि दिएन सर। मैले कुनै मित्रको सदस्यतामा सहभागी भएर यति काम गरौँ न, त्यहाँबाट स्वीकृति लिएर आएर गरौँ न भने म आफू दिनरात दौडिरहेको छु सर, आजसम्म आएको छैन। थोरै थिएन। हिजो एमसिसीमा कुन घटनाक्रमहरू डेभलप भयो, संसदमा कत्रो हङ्गामा भयो, सडकमा कत्रो हङ्गामा भयो, कति थियो सर पैसा?
55 अर्ब।
500 मिलियन US dollar होइन। नेपालमा फोहोर मैला प्रशोधनको लागि प्रविधि विकास गर्न, मेसिन उत्पादन गर्न 500 मिलियन डलर ग्रान्टमा दिन्छु भनेको छ सर जापानको फाउन्डेसनले एउटा। त्यसलाई यहाँ भेटघाट गर्नको लागि एउटा समय त देऊ भन्दा दिएन सर। देला, तर ऊ म चाहँदिनँ भनेपछि दियो भने के अर्थ लाग्छ? टुङ्गिया छैन त, आउनु छोडेको छैन सर। यस्तो छ यो देश। गरिखान कसैलाई दिँदै दिँदैन। चम्चे भरोटेले लगायो भए तँलाई यति आउँछ मलाई यति आउँछ भन्थ्यो होला। मेरो स्वाभिमानले त्यो भन्न नि दिएन। म दिँदा पनि दिइनँ, कसैको बेइमानी गरेर 1 रुपियाँको पनि खान्न। ऋण छ सर, ऋण तिर्न सकेको छैन, यो बेइमान भन्लान्। भोलि जुन दिन हुन्छ, जुन दिन सरकारले मेरो पैसा दिन्छ अथवा कुनै माहौलबाट पैसा बन्छ, म तिरौँला। ऋण त बन्न पाइयो नि सर, खाएर भाग्नु पो भएन।
तर तपाईँले अब राज संस्थाबाट आशा गर्नुभयो, राजदण्डबाट आशा गर्नुभयो, श्रीपेजबाट आशा गर्नुभयो,
अब हो, जसले सिरपेच लाउँछ, जसको हातमा राजदण्ड छ त्यो राजा हो।
तर तपाईँले चाहेर राजा फर्किन सम्भव छ? कुन बाटोबाट कसरी राज संस्था फर्किने? त तपाईँले न्याय पाउनु भएन भनेर राज संस्थाको वकालत त गर्नुभयो, ठिक छ, जनताले गर्न थाले, त्यो बाटो के हो?
होइन, मेरो बाध्यता हो राजासँग गुहार माग्ने, र राजाको दायित्व पनि हो। राजा अभिभावक हो नि त देशको। श्री 5 महाराज सरकार जहिले पनि अभिभावक हो देशको।
यहाँ तपाईँको यस कारणले मैले राजा गुहार्न आवश्यक भयो कि अहिले मिडियातिर अनि तपाईँका छोटे राजाहरूको मुखबाट पूर्व राजा भन्छ, राजा पूर्व हुन्छ, राजा पश्चिम हुन्छ, राजा दक्षिण उत्तर हुन्छ, एउटा सवाल यो। दोस्रो, श्री 5 महाराज सरकारले जुन माहौल थियो त्यो माहौलमा आफूलाई अलग्गै राख्नको लागि शिरपेच र राजदण्ड चिरस्थायी कालसम्म सुरक्षित राख्नु भनेर जिम्मा लगायो कि सर। श्री 5 महाराज सरकारले आजको मितिसम्म मैले गद्दी त्याग गरेँ, मैले राजगद्दी छोडेँ, यो शिरपेच राजदण्ड मैले त्याग गरेँ भनेर घोषणा गरेको पत्र, वक्तव्य, अन्तर्वार्ता कहीँ कतै छ? जनताको नासो हो, जनतालाई तिमीहरूले राम्रो गर्छौ भने यो नासो तिमीहरूले सुरक्षित राख भनेर जिम्मा लगाएको होइन।
तर संविधान सभाको पहिलो बैठकले त राज संस्था विदाई गरे हो नि त।
राज संस्था, म त्यही कुराहरू गर्दैछु, त्यो अवैधानिक छ सर। अहिलेको गणतन्त्र अवैधानिक छ।
अब यो विश्वव्यापी रूपमा यो मेसेज गइसक्यो सर, अन्तर्राष्ट्रिय स्तरमा यो वैधानिकता पाइसक्यो।
किन म्यासेज गयो होइन? मैले न्यायको लागि याचना गर्दा मैले भोगेका र मेरो अन्तरात्माले देखेका कुरा तपाईँसँग प्रस्तुत गर्ने जमर्को गरेको छु है। अब तपाईँले यसरी पनि लिउँ सर, मेरो बुवा अहिले स्वर्गीय हुनुभयो रामहरि कार्की, उहाँलाई के पूर्व बुवा भन्ने? मेरो बुवाले ल यो श्री सम्पत्ति मेरो पुर्खाले मलाई यति छोडिदिएका थिए, अब म बुढो भएँ, म चलाउन सक्दिनँ, तँ गरिखा भनेर मलाई हस्तान्तरण गर्नुभयो भने मेरो बुवा पूर्व बुवा हुनुभयो। मेरो बुवाले मलाई सम्पूर्ण सम्पत्ति दिए पनि म बुवाको छोरा भयो, म छोरा हुनासाथ बुवाको हक लाग्यो लागेन? ममा लाग्यो नि सर, होइन? दोस्रो, तेस्रो, अब मेरो बुवाले मलाई सबै सम्पत्ति दिए, मैले अब मेरो बाउलाई चाहिँ बाउ होइन भनेर निकालिदिउँ भन्न मिल्छ? बाउ बाउ नै हो, राजा राजा नै हो, श्री 5 अहिले पनि राजा नै हो बक्सिन्छ। गर्नु यति पऱ्यो कि हिजो मैले जनताको हितको लागि, जनतालाई राम्रो होस् भन्नको लागि, जनताको नासो भनेर जनताको सुरक्षाको लागि, जनताको शान्तिको लागि, जनताको अमन चैनको लागि, जनताको उत्तरोत्तर प्रगतिको लागि, देशको समृद्धिको लागि, देशको पहिचानको लागि यी सबै कुराहरू अझ उत्कर्षमा पुर्याऊ भनेर जिम्मा दिएको होइन। जिम्मा कसले लिन्छ सर? तपाईँ घर छोडेर कतै जानुभयो भने तपाईँ त्यो घरको जिम्मा तपाईँ कसलाई दिनुहुन्छ? सपरिवार जानुभयो भने
नजिकको नातेदारलाई दिइन्छ, छरछिमेकलाई दिइन्छ,
छरछिमेक नातेदारलाई दिनुहुन्छ। त्यसमा विश्वास लागेन भने चौकीदारलाई दिनुहुन्छ होइन? चौकीदारलाई चाबी दिनुहुन्छ होइन? यहाँको एक इन्च पनि तलमाथि नगरिकन हेर्नु भनेर होइन। श्री 5ले के भन्नुभएको छ? सात दल र माओवादीलाई राजदण्ड र शिरपेच, राज संस्था भनेको त्यही नै हो सर।
माओवादी।
यहाँ ज्ञानेन्द्र श्री 5 ज्ञानेन्द्र पनि होइन, श्री 5 पारस पनि होइन, श्री 5 ऊ पनि होइन। अब त्यसै भन्ने हो भने तपाईँको हाम्रो श्रुति, राजकुमारी श्रुतिको सन्तान थिए, उनीहरू पनि होइन। जसको शिरमा शिरपेच हुन्छ, जसले राजदण्ड समाउँछ त्यो राजा हो सर।
त
श्री 5 ज्ञानेन्द्रले आफू राजा हुँदाखेरि यो दायित्व सात दल र तत्कालीन माओवादीलाई पाउनु सर।
अब तपाईँले श्री 5
यहाँ टुङ्ग्यौँ सर, तपाईँ किन प्रश्न आउँदाखेरि उत्तर कम्प्लिट हुँदैन। सात दल र माओवादीलाई शिरपेच र राजदण्ड सुरक्षित राख्न जिम्मा दिएको हो कि होइन? किन भन्दा जनता र देशको हितको लागि। आज जनता र देशको हित भएको छ सर। मलाई ऋणको खाडलमा भासेर, मलाई अन्यायको खाडलमा जोतेर, म होइन सर, म 3 करोड नेपालीको प्रतिनिधि पात्र हो। अहिले 3 करोड नेपालीलाई ऋणको बोझमा खाल्डोमा धसाएर विदेशीको सामु शिर उठाउन नसक्ने बनाएर 3 करोड नेपालीलाई अहिले तपाईँले चुनावमा दण्डित गर्ने होइन भन्नुभयो, के गर्ने? मतको अधि परिभाषा नै हामी नेपालीहरूलाई थाहा छैन। 5 वर्षमा त हामीले पार्टीको हैसियत निर्धारण गर्ने दिन हो नि सर, मतपत्रमा छाप लाएर। अन्त भोट हालिस् भने के हेर्नु, भोलि त्यही गुन्डा नाइके मार्फत जानुपर्छ, दाजु मलाई यसो पऱ्यो गरिदिनुहोस् न, त्यति आशमा तपाईँको मत त्यहाँ जाँदैन। प्लस अर्को के हुन्छ भने आज जसले बढी दिन्छ, अर्को एउटा अलिकति क्रिमिनल माइन्डेडहरू पनि छ सर, एक छाक खान पाए पुग्ने। यहाँ धर्म बेचिएको छ, यहाँ इमान्दार स्वाभिमान बेचिएको छ, यहाँ अस्तित्व बेचिएको छ, खानाको लागि होइन। के खान्छौ हो? सुनको पिण्डा खान्छौ? मर्दाखेरि के पैसामा जलेर मर्छौ? तिम्रो पहिचान छैन, तिम्रो अस्तित्व छैन, तिम्रो स्वाभिमान छैन भने के को लागि पैसा? आज गोजीमा पैसा नभए पनि चिया खाने पैसा बेसी तपाईँ तिर्नु न भनेर भन्नु पर्दा पनि राम कार्की किन हाँस्न सकेको छ? मसँग स्वाभिमान छ, सत्य छ, इमान्दारी छ, उपरवालाको कृपा छ सर।
अब तपाईँले यो भनिरहँदा राज संस्था फर्केपछि त्यो उहाँले जिम्मा दिएको कुरा आफूले ग्रहण गरिसकेपछि न्याय पाइने तपाईँले आशा राख्नुभयो नि,
होइन, यो यस कारणले सकिन्छ सर। किन सकिन्छ भने हिजो जसलाई जिम्मा दिनुभएको थियो, जे को लागि जिम्मा दिनुभएको दिइबक्सेको थियो नि महाराजले, त्यो जिम्मेवारी पुरा नभएको हुँदा मलाई मेरो फिर्ता ल्याऊ भन्ने मात्र छ नि।
तर फर्किने सम्भावना छ त? कुन बाटो?
श्री पाँचले हिजो जसरी जिम्मा लगाइबक्सेको थियो नि, तिमीहरूले जिम्मेवारी पुरा गर्न सकेनौ, तिमीहरूले गर्छौ भनेर हेर्दा गर्न सकेनौ, जनचाहना
यति सजिलो छ सर, तपाईँले मिठो मानेर गुलियो वस्तु खिर खाएको जस्तो, लड्डु खाएको जस्तो, पेडा खाएको जस्तो, तपाईँलाई भोक लाग्यो म खिर खान्छु, म पेडा खान्छु, म लड्डु खान्छु भने जस्तो सजिलो छ।
मैले अघि नै भने यो मेरो एकदम सजिलो छ सर। यहाँ के यो पेडा पनि होइन, यो लड्डु पनि होइन, यो तपाईँको खिर पनि होइन, यो जनअधिकार हो। म पनि जनता हो, म
अब एकपटक तपाईँलाई म फ्ल्यासब्याकमा लैजान्छु।
फ्ल्यासब्याकमा नजाउँ सर, मलाई टुङ्ग्याउनु दिनुहोस्। हिजो श्री पाँचले हाम्रै हितको लागि राजदण्ड र शिरपेच जिम्मा लगायो कि होइन? अब आज त्यही उद्देश्य चाहिँ पुरा गर्न नसकेर हामीलाई खाल्डोमा डुबाउँछ यो नेतृत्वले भने, यो व्यवस्थाले भने, यहाँ लुटतन्त्र, गुटतन्त्र, झुटतन्त्र, छलतन्त्र सबै चलाएर हामीलाई गुमराहमा राखेर तपाईँको दुनियाँले छर्लङ्ग देख्ने तर सत्तामा बसेकाले देख्ने नदेख्ने गरेर सिद्ध्याउँछ भने तिमीले सकेनौ मेरो फिर्ता ल्याऊ भन्न महाराजले सक्नु परेको परेन।
यो एउटा अप्सन
अब एकछिन सर, यसलाई पनि टुङ्ग्याउँ अझ। यो गर्दाखेरि हिजो श्री पाँच महाराज धिराजले त्यो राजदण्ड र शिरपेच तपाईँको सात दल र माओवादीलाई जिम्मा लगाउँदा प्रधान सेनाधिपति को थियो?
रुकमङ्गत कटुवाल।
प्रधान सेनापति थिए। प्रधान सेनाधिपति त श्री पाँच महाराज धिराज नै हो बक्सिन्थ्यो नि। उहाँले त सेना पनि सबै सुम्पिदिनु भयो नि त, सेना पनि उहाँको हो, राज्य पनि उहाँको हो नि त सर। अब भन्न सक्नु पर्यो, जनताको अहित भयो, जनताको हित गर्नु पर्यो। झोले झाम्टेदेखि बाहेक कुन चाहिँको हित भएको छ सर? सबै विदेशमा पलायन छन् कि जनता निकाल्नु चाहिँ लोकतन्त्र हो। मैले बोलिनँ सर धेरै कुराहरू तपाईँका सञ्चार माध्यमहरूबाट आइरहेको कुराहरूलाई मैले जोडिनँ।
तर
त्यो पीडाको हामी प्रत्यक्ष महाराजले आँट गर्नु पर्यो। अब यिनीहरूले सकेनन्, म चलाउँछु, यिनीहरूले खुरुक्क दिएनन् भने सेना तिमी पनि मेरै अधीनमा थियौ, अब तिमीले चाहिँ पहल गर्नु पर्यो भन्नु पर्यो। म पनि व्यक्तिगत रूपमै भन्छु, प्रधान सेनापतिज्यू, लोकतन्त्रका हवाला दिएर मेरो म जस्ता हजारौँ लाखौँ जनताको सर्वस्व ध्वस्त गर्ने यो नेतृत्वले मलाई न्याय दिन सकेन, तपाईँहरू अगाडि आएर मलाई न्याय दिनुहोस्। अभिभावकीय संस्था थियो, तपाईँ मान्नुहुन्छ भने अगाडि ल्याएर उहाँको नासो उहाँलाई बुझाइदिनुहोस्।
तपाईँले यो भनिरहँदा नि तपाईँले बाटो त देखाउनु भयो यसरी फर्किन सकिन्छ, तर
अनि अर्को कुरा सर, तपाईँको मैले अघि गर्दै थिएँ, श्री पाँचले जिम्मा लगाएर जब गइबक्स्यो नि सर, गइबक्सिँदाखेरि सहमतिबाट गएको कुरा भएको छ नि त, पाँच बुँदे सहमतिबाट होइन? पाँच बुँदे सहमति न आजसम्म श्री पाँचको नजिकका भनिएकाहरू अथवा पाँच बुँदे सहमतिका कुरा गर्ने मान्छेहरूले आधिकारिक दस्तखत सहितको कागज बाहिर निकालेका छन्, न त्यो पाँच बुँदे सहमति गर्दा प्रतिनिधिको रूपमा गएका दलका नेताहरूले आजसम्म होइन यो झुटो हो भनेर बोल्न सकेका छन् सर।
त्यसको सत्यता पनि के हो?
यहाँ तपाईँको आन्दोलनबाट, जनयुद्धबाट, कुनै के जातिबाट जितेर आएको व्यवस्था होइन नि सर, यो लोकतान्त्रिक गणतन्त्र जितेर आएको व्यवस्था होइन नि सर। सहमतिको दस्तावेजबाट ससम्मान श्री पाँच महाराजधिराजलाई नागार्जुन पठाएको हो कि होइन? म जान्छु नागार्जुन भन्दा हस् भनेर पठाएको हो कि होइन? के को लागि भन्दा हामी गरेर देखाउँछौँ तपाईँभन्दा राम्रो, तपाईँभन्दा उन्नत तपाईँको लोकतन्त्र हामी दिन्छौँ भनेर पठाएको कि होइन? तपाईँको जब श्री पाँच महाराजधिराजले संसद पुनर्स्थापना गर्नुभयो भने कुन संसद पुनर्स्थापना गरे? नयाँ संसद बनाउने गठन गर्ने अधिकार त तपाईँको चुनावदेखि बाहेक अन्त हुँदैन, हुन्छ सर? संसारको कुनै पनि तपाईँको कानुनी, राजनीतिक, वैधानिक अभ्यासमा चुनावदेखि बाहेक संसद नयाँ गठन हुँदैन। संसद पुरानै थियो भने पुनर्नै संसद चाहिँ राजनीतिक निर्णयबाट पुनर्स्थापित गरेको भने त्यसको सभामुख तारानाथ राणाभाट थियो नि त सर। पहिलो बैठक तारानाथ राणाभाटले संसदमा बोलाएर अनि अहिले यी गर्ने कुराहरू चाहिँ तपाईँको एजेन्डाको रूपमा प्रस्तुत गरेर विधिवत रूपमा 82-83 सिट कति दिए माओवादीलाई दिएर त्यो सबै गर्ने अधिकार चाहिँ निर्णय गराएर अनि बल्ल हस्तान्तरण गरे नयाँ सभामुख चयन अथवा ज्येष्ठ नागरिकले गर्ने बैठक सञ्चालन त्यो गरेर गरेको भए वैधानिक हुन्थ्यो। जब तपाईँको हेर्नुहोस् सर, अपराधिक पृष्ठभूमिबाट, अहिले मैले नाम लिएँ नि सर, अपराधिक पृष्ठभूमिबाट जन्मेको गणतन्त्रको आधारशिला गर्वमै अवैधानिक छ सर, र गर्वदेखि नै यसले अपराध गर्दै आएको छ। जब श्री पाँचले सहमतिबाट तपाईँको संसद पुनर्स्थापना हो भनिदिनु भयो भने त्यही माथि नै त्यहीँ एट्याक भएको छ सर। सुभाष चन्द्र नेमाङ सभामुख अनि के के जाति सदस्य समेत।
तर सर मेरो प्रश्न
एकछिन सर, अब त्यहाँदेखि क्रमिक रूपमा जसको गर्व नै तपाईँ सुवेदी होइन, म कार्की हो नि त होइन,
हो,
तपाईँको गर्भ मैले दिएको हो भनेर अर्को थरको मान्छे आयो, तपाईँ सुवेदी हुन्थ्यो। गर्भाधान चाहिँ गलत बाटोबाट हुने, गणतन्त्रको गर्भाधान, अनि गणतन्त्र आयो भनेर भन्ने। अहिले मिडियामा छताछुल्ल भएको समाचारहरूलाई हेर्ने हो भने त यो त तपाईँको गणतन्त्रको बीजारोपण त राजसंस्था सिद्ध्याउनलाई, राजपरिवार सिद्ध्याउनलाई कुनै कुन देशको कुन पारी कहाँ चाहिँ चौतारोमा चाहिँ गठन भएका थियो भनेर उनीहरूले आधिकारिक मान्छेहरूले आधिकारिक रूपमा बोलेका छन्। यसमा खण्डन कसले किन गर्न सक्यो त सर? जुन अवैधानिक छ त्यसलाई वैधानिक हो भनेर मानिदिनु पर्ने कारण के छ सर? हामीले अवैधानिक तरिकाबाट आयौँ, हामीले लुटे पनि हुन्छ, काटे पनि हुन्छ, सिद्ध्याए पनि हुन्छ, कानुन मिचे पनि हुन्छ, विधि मिचे पनि हुन्छ, यसलाई घोप्टाए पनि हुन्छ, यसलाई उत्तानो पारे पनि हुन्छ भन्ने चाहिँ जुन घमण्ड दम्ब छ नि, यसले भयङ्कर ठुलो खाडल खनिसकेको छ। आँट गर्नु पर्यो, देशको अभिभावकले आँट गर्नु पर्यो।
तर
यहाँ अर्को कुरा पनि सर, हामी नेपाली भनेको राजाले गठन गरेको देशको राजाको नागरिक हो नि त। हामीलाई प्रजातन्त्र
तर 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 तपाईँहरूलाई रैती हुन रहर लागेछ भन्छन् अब
रैती भन्ने परिभाषा के हो? रैती राजा हुँदैमा सबै रैती हुन्छ, रैती हुँदैमा सबै दास हुन्छ।
राजाको रैती
त्यसो जापानिजहरू दास हो सर।
यही भन्छ, यही भन्छन् त गणतन्त्रवादीहरू।
हिजो
सुन्नु भएन, राजा ज्ञानेन्द्रलाई भाइमारा भन्छन्, राजा ज्ञानेन्द्रलाई मूर्तिचोर भन्छन्, राजा ज्ञानेन्द्र नक्कली भन्छन् प्रचण्ड, नक्कली राजा ल्याउन खोज्नेहरू तपाईँहरू नक्कली भन्छन् प्रचण्ड, केपी ओली त्यसै भन्छन्, शेरबहादुर त्यसै भन्छन्।
ए
सुन्नु भएन,
सर यहाँ क्रिटिसाइज त महादेवको पनि भएको छ है, होइन? क्रिटिसाइज महादेवको पनि भएको छ नि। महादेवको पनि क्रिटिसाइज हुन्छ भने अरू कसको चाहिँ क्रिटिसाइज नहोला। एक दोस्रो तपाईँको मैले घुमेका देशहरूमा नजिकै युएको लिउँ, यहाँ तपाईँको 1973मा युए गठन गर्नु अगाडि त्यहाँ पेट्रोल 1966 67 कतितिर पेट्रोल निस्किनु अगाडि त्यहाँको मान्छेहरूको खाने के भनेको ऊँट पाल्यो, ऊँट मार्यो, ऊँटकै पानी खायो, त्यो चिरेर आउँदो रहेछ नि पानी, त्यही खायो। अनि तपाईँको ढुङ्गाको यत्रो यत्रो टावर बनायो, त्यहाँबाट हेऱ्यो पर जहाजहरू देख्यो भने अनि त्यहाँबाट गयो, जहाज लुटेर ल्यायो, त्यहाँ भएका अन्नपातहरू खायो, अनि त्यही जहाजमा यताउता गऱ्यो। त्यसरी चलेको देश सर। त्यहाँ राजा छन् नि, त्यहाँ राजा भएको भएर त्यो देश आज कहाँसम्म पुग्यो भन्नुहोस् त सर। म जाँदाखेरि तपाईँको सिटी सेन्टर सिटीबाट तपाईँको समुद्र देखिन्थ्यो, आज समुद्र हेर्नु समुद्र किनारमै पुग्नुपर्छ सर। तपाईँको त्यहाँ 50 तला, 60 तला, 100 तला संसारकै सबभन्दा अग्ला बिल्डिङहरू त्यहीँ बनेको छ सर। त्यो के रैतीहरूले बनाएको सर? भिजन र देशप्रेमले बनाएको।
यहाँ त त्यसो भन्छन् त।
अब त्यहाँ अर्को कुरा, उनीहरूसँग त तेल थियो नि भन्नुहुन्छ नि सर। तेलले के गर्छ? त्यो तेलभन्दा 1000 गुणा बढी त्यो तेल त निकाल्दा निकाल्दा सिद्धिन्छ नि सर। यहाँ हामीसँग जलस्रोत छ सर, तेलले पनि ऊर्जा दिने हो, जलस्रोतले पनि, तेलले जति ऊर्जा दिन्छ जलस्रोतले त्यति नै ऊर्जा दिन्छ। खोइ जलस्रोतको उपयोग गरे। उनीहरूको सिद्धिने सम्पत्ति छ, त्यत्रो बनाए, हाम्रो कहिले पनि नसिद्धिने। हिउँ के अरे गर्मीमा तपाईँको अलिकति हिउँ पग्लिन्छ, जब चिसो सुरु हुन्छ अनि हिउँ पुरा पुरानै अवस्थामा फर्किन्छ होइन। तपाईँको महँगो पानी मिनरल वाटर भनेर खान्छौँ, हाम्रो हिमालको पानीमा मिनरल राखिदियो भने पहिला पानी H2O बनाउने हो, त्यसपछि मिनरल राखेर मिनरल बनाउने। हाम्रो हिमालको पानीमा सिधा H2O छ, त्यसमा मिनरल थप्यो भने मिनरल हुन्छ। उनीहरूको चाहिँ एक बोतलको लाखौँमा बिक्री, हजारौँमा बिक्री।
होइन, ल देश बनेन सर, देश बनेन, हामीले जे जे गर्यौँ गर्यौँ, अब राज संस्था हटायौँ। नेपालको वैदिक इतिहास हेर्दै
कहाँ हट्या छ सर?
होइन होइन,
तपाईँले बाउलाई घरबाट निकालिदिएमा उसको स्वामित्व सक्यो
म त्यो हिसाबले हटाएको छैन, तर राजनीतिक रूपले हटायौँ भन्छन् उनीहरूले। मैले यो कुरा किन जोडेँ भने म अब अन्तिम अन्तिमतिर छु। जस्तो नेपालमा राज संस्था त धेरै थिए नि सर, होइन र?
थियो नि?
महिषपालदेखि सुरु हुन्छ, गोपाल आए, किराँत आए, लिच्छवी आए, मल्ल आए, शाह आए, एउटा गएर अर्को आइरहेछ। महिषपाल गए गोपाल आए, गोपाल गए किराँत आए, किराँत गए लिच्छवी आए, लिच्छवी गए मल्ल आए, मल्ल गए शाह आए। त्यो एकपटक गयो भने अर्कोपटक फर्केको इतिहास त छैन हामी कहाँ।
छैन नि सर।
अब तपाईँ कसरी फर्काउन खोजिरहनु भएको छ त?
एकदम
कसरी इतिहासलाई तपाईँले चाहिँ परिवर्तन गर्नु?
जनताले किन नबुझे होला? तपाईँ प्रश्न गर्ने मान्छेले पनि किन यति यति धेरै तपाईँ ज्ञान छ नि तपाईँ सधैँ सर, म जस्तो बबुरो एकदम भर्खर भर्खर पढ्दै पनि म यस कारणले भन्छु सर, आउँछ गएकै छैन भने आउनुपर्छ भन्ने कुरा होइन, विधि पुऱ्याएर ल्याउनु पर्यो, ल्याउँछु भन्ने शक्तिहरू आउनु पर्यो।
होइन सर, त्यसो नभन्नु न।
कहाँबाट ल्याउन सकिन्छ? सडकबाट ल्याउन सकिन्छ कि संसदबाट ल्याउन सकिन्छ कि अथवा अन्य कुनै प्रक्रियाबाट ल्याउन सकिन्छ कि, सोच्नु पर्यो। अब तपाईँको यहाँ राजा आइसकेपछि पनि सर, म राजा कसरी आउँछन् भन्ने कुरा म भन्छु, राजा आइसकेपछि पनि राजाले दल खान्छु भनेको छैन नि सर, राजाले लोकतन्त्र खान्छु भन्नुभएको छैन नि। राजाको नजिकका मान्छेहरूले, राजावादी जो छन् उनीहरूले पनि यो दलीय व्यवस्था हामी फाल्छौँ, यहाँ चाहिँ बन्देज लगाउँछौँ, निरङ्कुश शासन सत्ता चलाउँछौँ भनेर बोलेको छैन नि। एकात्य विरोध गर्ने मान्छेहरूले पृष्ठभूमिबाट राजा आयो भने दास बनाउँछ, राजा आयो भने रैती बनाउँछ, राजा आयो भने शोषण गर्छ। राजा भएका देशहरूमा शोषण भएको छ, एकचोटि गएर हेर्नुहोस् त। राजाको श्रीपाँचो सरकार लेखेको पासपोर्ट मैले बोकेको हो सर, त्यो बोकेर जाँदा कति सम्मान थियो। आज नेपाल सरकार लेखेको पासपोर्ट बोक्दा के छ हैसियत? त्यहीँबाट मूल्याङ्कन गर्नुहोस् सर।
तर तपाईँले त्यो सडकमा देखेका अनुहारले राज संस्था ल्याउने देख्नुहुन्छ।
अब मैले
कमल थापा जति बेला राज संस्था विदाई हुँदा उनी यो देशको गृहमन्त्री थिए, पञ्चायतभरि राजाको वरपर बसेर खाए। नवराज सुवेदी पञ्चायत जाँदै गर्दा पनि राष्ट्रिय पञ्चायतको अध्यक्ष हुनुहुन्थ्यो, सायद पञ्चायत रहे भए उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। अब राजेन्द्र लिङ्गदेन, यी अनुहारले नेपालमा राज संस्था पुनर्स्थापित गर्छ?
एक त होइन सर, एक होइन सर, यी यसले गर्छ त्यसले गर्छ भन्ने कुरै हुँदैन। अब तपाईँले पूर्वजन्मको कर्मले यो जन्ममा के गरी खाने भनेर लेखाएको छ, त्यो कर्म तपाईँलाई नचाहे पनि भोग्नै पर्छ। एक दोस्रो के भने भगवान्को आशीर्वाद जसको छ हातमा छ। हामीले त धेरै किंवदन्तीहरू पनि पढेका छौँ, कहिले कसैलाई त हात्तीले माला लगाइदिएर पनि राजा बनाएको कथा हामी वार्षिक रूपमा पढ्छौँ होइन।
है लावण्य देश त हो नि,
लावण्य देशका नागरिक पनि, छेउछाउका नागरिक हामी पनि हौँ क्यारे होइन। त्यसरी जानुभन्दा पनि कसले ल्याउँछ कसले ल्याउँदैन भन्ने कुरा होइन, ठुलो कुरा होइन। राजा आइसकेपछि म नेतृत्वमा जान्छु, म मन्त्री बन्छु, म प्रधानमन्त्री भएन सर। अहिले आवश्यकता के हो भन्दा विधिको शासनको स्थापना गर्नु हो, देश र जनताको हितको लागि सोच दिनु हो, सोच्नुपर्ने हो। अब पुरानाहरूको अनुहारहरू हेर्ने हो भने अब तपाईँले नाम लिए जस्तै कमल थापा, राजेन्द्र लिङ्गदेन, तपाईँको नवराज सुवेदी, तपाईँको के अरे केशरबहादुर विष्ट, के के जाति, प्रकाश पशुपति शमशेर, प्रकाश चन्द्र लोहनी, यी सबै नामहरू यिनीहरू टेस्टेड हो नि त सर होइन।
प्रकाश चन्द्र लोन,
उहाँहरूले चाहिँ के सोचिदिनु पऱ्यो भने मैले नेतृत्व बोलिदिनु पनि पऱ्यो है, मैले नेतृत्व पाउँछु भोलि प्रधानमन्त्री बन्छु, भोलि कुर्सीको लागि म चाहिँ हाम्रो पार्टी जान्छ अथवा हाम्रो समूह जान्छ अथवा हाम्रो झुन्डले देश चलाउँछ, राजा यस कारण ल्याउनुपर्छ भनेर सोचिदिने होइन क्या सर। मैले राम्रो कुरा सोचेँ भने मैले मसँग क्षमता देख्नु भने मलाई पनि बोलाएर तपाईँले सुप्रिम कमान्डर बनाउने हिम्मत राख्नुपर्छ। तपाईँले गर्नुहुन्छ भने यो भिजनले यो माध्यमबाट यो तरिकाबाट चाहिँ हामी राजा ल्याउन सक्छौँ, किनभने अभिभावकीय संस्था हामीलाई चाहियो, छोड्नु भएको पनि छैन। उहाँलाई विधिपूर्वक उहाँले जुन विधि नपुर्याइकन छोडेर जिम्मा लगाएर जानुभएको छ, अब विधि पुऱ्याएर ल्याउनुपर्छ कि त्यत्तिकै जिम्मेवारी दिनुपर्छ कि जनताले हो कि सेनाले हो, एकपल्ट निकास दिनको लागि एकपल्ट आम नागरिकहरू एकपल्ट सडकमा आउनै पर्ने अवस्था हो कि
जस मुलुकलाई राज संस्था अपरिहार्य भइसक्यो।
भयो भन्ने कुरा त तपाईँले पनि महसुस गर्नुभएको छ, मैले पनि गरेको छु। अब यसको साथसाथै म के पनि भन्छु भने हिजो नेपाली सेना श्री पाँच महाराजधिराजको अधीनमा थियो, उहाँकै नेतृत्वमा चाहिँ त्यहाँ पुगेको थियो। एउटा 365 दिनमा एक दुईपल्ट ग्रहण पनि त आउँछ नि सर, ग्रहण लागेको अवस्थामा स्वर्गीय राजा वीरेन्द्रको वंशनाश भयो। तपाईँहरूलाई यो सत्ता जनताको नासो सुम्पिँदा तपाईँ सेनाहरू त यही सेना थियो नि त सर, अहिले त रिटायर हुनु भइसकेको छैन होला कतिपय, नयाँ केही थपिए पनि। तपाईँहरूले पनि सक्रियतापूर्वक अब बेला भयो है, उत्तम के हो अहिलेको विकृति विसङ्गति वितण्डाको माहौल नै तपाईँको अधोगतिको माहौल नै ठिक हो कि होइन, यसमा ब्रेक गर्नुपर्छ। राजाले कसैले कसैलाई नोक्सान गर्दैन सर। अब कालो खानले त कालै हक्छ, अपराध गर्नेले त दण्डित हुन्छ नै होला। यही व्यवस्थाले गर्नुपर्ने थियो, जनताले गर्यो भने अलग्गै होला। 46 साल अगाडि कतिखेर हो त्यहाँ हैजु हैजु भन्ने सुन्थेँ क्या सर म बच्चा हुँदा, हैजु त थाहै होला सबैलाई, भक्तपुरको कर्ण हैजु कि के जाति हैजु होइन, घोची घोची मारी।
भक्तपुरको कर्ण हिजो घोची घोची मारे।
जनताले न्याय गर्यो भने त त्यो दिन पनि नआउला भन्न सकिन्न सर होइन।
त्यसैले
तपाईँ हामी, म यति भन्छु, तपाईँ हामी मर्नको लागि जन्मेका हौँ। आम नेपालीलाई मैले भन्दैछु, नेतृत्वहरूलाई पनि मैले भन्दैछु, तपाईँ पार्टीका पहिलो दर्जाका, दोस्रो दर्जाका, तेस्रो दर्जाका कुन कुन दर्जाका मान्छे, कार्यकर्ता, नेता हुनुहुन्छ मलाई थाहा छैन। एकपल्ट अहिलेको वर्तमान मौजुदा अवस्था देशको हितमा छ कि छैन तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्। तपाईँहरूले जसलाई पत्याएर नेतृत्व नेतृत्व भन्नुभएको छ नि, तपाईँहरूले आफ्नो स्वार्थको लागि यो नेतृत्व ठिक छ नभन्नुहोस्। तपाईँलाई यो गरिखाने माहौल दियो, तपाईँको सालालाई यो दियो, तपाईँका भिनाजुलाई यो दियो, तपाईँका जेठानलाई यो दियो, यो नेतृत्वमै रहिरह्यो भने हाम्रो यो भलाइ हुन्छ भनेर नसोच्नुहोस्। तपाईँका शाखा सन्तानहरू तपाईँका पाप र पुण्यले उन्नति, प्रगति अथवा अवनति हुने हो। त्यो कुराहरूलाई मध्यनजर गरेर छातीमा हात राखेर आमाको दुध र मातृभूमिको कर्ज ऋण भन्छ नि, यो चुकाउन धेरै गाह्रो हुन्छ, तपस्या धेरै गर्नुपर्छ। अहिले तपाईँ हामीले एक मतले, एक स्वरले, एक तवरबाट देश र जनताको लागि हामी नै हो, हाम्रो शाखा सन्तान सन्ततिको लागि हामीले नै गर्नुपर्छ भनेर सत्य, इमान्दारी, निष्ठासहित फेरि यो देशलाई हाँक दिनु पर्यो भनेर त्यो राजदण्ड र श्रीपेच सङ्ग्रहालयमा राख्ने चिज होइन नि सर, त्यो नेपालीको पहिचान हो। शिरमै राख्ने, हातमै थमाउने जमर्को चाहिँ तपाईँ हामी सबैले गरौँ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
अब अन्तिममा के भन्छु भने म राजनीतिक व्यक्तित्व पनि होइन, म राजनीति गर्ने मान्छे पनि होइन। मैले बोल्दै गर्दा कुनै त्रुटि भएछ, गल्ती भएछ भने माफ गर्नुहोस्, तर मैले बोलेको कुरा गलत हो भनेर साबित चाहिँ गर्नुपर्ने दिन आयो भने कृपया संसद सचिवालयमा आइदिनुहोस् है, त्यहाँ उजुरी छ, त्यही घुमेर गरौँला।
हस् हस् हस्।
प्रणाम।